मैले चाहिँ राज्यको तर्फबाट बहस गर्दाखेरि पैसा लिने गरेको छैन। फेरि पछाडि यसको फाइनल अन्तिम जुन हियरिङ भयो किन, तर मैले मेरा भन्ने कुराहरू अघिल्ला पछिहरूमा लगभग लगभग सबै भनिसकेका थिएँ। र यो स्टिङ अपरेसन संसारभरि नै चलेको कुरा हो। स्टिङ अपरेसनलाई यो एन्टी करप्सन कन्भेन्सनले पनि रोकेको छैन। तर एउटा कुरा के हो भन्दाखेरि, अनि त्यसपछि म गएँ, साथीहरू आए, दुईटा पुलिसका गाडी आथे, एउटा सशस्त्रको एउटा नेपाल प्रहरीको, भने मलाई लिएर गए, अदालतमा जान दिएनन्, सशस्त्रको क्याम्पमा लगे। त्यो खतरनाक 60 जना पुलिस बन्दुक बोकेर बसिरहेछन् भित्र। अदालतमा छिर्दा कर्मचारी बोल्दैन, माथि बेन्चमा गयो, बेन्च असिस्टेन्ट उता हेर्छ, हामीतिर हेर्दैन। त्यो नहोस् भन्ने ठाउँमा रियल अपराधी त आउँदै आएको छैन, लुक्या छ। म क्राइम इन्भेस्टिगेसनमा PhD गरेको मान्छे हो, सजिलै निक्लिन्छ। म त जान्दछु अपराध अनुसन्धान कसरी हुन्छ भन्ने खालको कुरो होइन। यसको बारेमा केही गरौँ। म त साक्षात त्यो मुद्दामा अख्तियारको तर्फबाट उभिया मान्छे हुँ नि त। त्यति बेला त्यो मुद्दा बहस गर्दाखेरि मलाई अहिले थाहा भएका कानुन व्यवसायमा त्यसमा, अनि मैले हरि उप्रेतीलाई पनि फोन गरेँ, आनन्द मोहन भट्टराईलाई, मभन्दा सिनियर क्लासका साथी हुन्, मभन्दा एक वर्ष एउटै कलेजमा एक वर्षभन्दा अगाडि, किन अर्कातिर फर्केर बहस गरेको आधारमा इमिडिएटली मुद्दा रोकेर त्यही रिपोर्ट भएर 3 दिन थुनेको छ।
यो सँगै एउटै कलेज हो पढाइ। यो मुद्दाका सम्बन्धमा तपाईँ सरकारी पक्षबाट वकालत गर्ने या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसन ठिक छ भनेर तपाईँ वकालत गर्ने प्रमुख वकिल। जुन मानहानि अवहेलनाको जुन मुद्दा अगाडि बढेको छ नि, यो मुद्दा अगाडि बढ्नु भनेको त्यो अडियो टेप चाहिँ पूर्णत फर्जी, कृत्रिम, प्रायोजित हो भन्ने ठहर पनि गरेको ठान्न सकिन्छ अदालत
अहिलेलाई होइन, अहिलेलाई यो स्टे हो, त्यो अहिले हटाउनु, अहिले यो इन्भेस्टिगेसन गर्नु भन्ने चाहिँ यो निर्णय होइन। यसलाई अहिले
होइन? त्यो अवहेलनाको मुद्दा चलाउने निर्णय गर्नु चाहिँ त्यो झुटो हो भन्ने निष्कर्ष निकालेको होइन।
त्यो त त्यही त होइन, अहिलेलाई त्यसलाई जस्तो भनौँ न, तपाईँको चाहिँ के भयो भन्दाखेरि मलाई नियुक्ति गरेको थियो, अनि मलाई चाहिँ मलाई कहीँ सरुवा गर्यो, मैले सरुवा हुनुपर्ने थिएन, म अदालत गएर भन्छु मलाई सरुवा गर्यो, अनि म के पनि माग गर्छु भने अहिले मैले गइहालेन भने त मेरो जागिर बन्द सकिन्छ, त्यसकारण यो मुद्दा नसिद्धिउन्जेल मलाई अहिले बाहिर नपठाउनु भनेर त्यसलाई भन्छौँ हामी अन्तरिम आदेश। यो अन्तरिम आदेश हो। त्यो अन्तरिम आदेश भने के भने अहिले तिम्रो यो अहिलेको जुन भिडियो हो यो विवादमा आयो, त्यसकारण तिमी पनि नदेखाऊ, त्यसलाई रोकेर राख। सिज त गरेको छैन नि, त्यसलाई सिज गरे होइन, अहिले युट्युबबाट हटाऊ भने, पुलिसलाई गएर यो सबै खोसेरले त भनेको छैन, सिज गरे होइन, यो स्टे गरे हो। अब इन्भेस्टिगेसन गर्दा यसको मैले देखेको एकदम स्पष्ट कुरा के हो भन्दाखेरि, यदि उहाँहरूले यसमा हाम्रो नियत थिएन, यो नियतपूर्वक गरिएको होइन, गर्दा गर्दै यो हामी पनि कतै बहक्यौँ, त्यसकारण अदालतको आस्थामा कुनै असर गर्ने हाम्रो उद्देश्य होइन भन्ने तरिकाले एपोलोजीसहित अदालतसँग क्षमा याचना गर्ने तरिकाले जानुभयो भने यो अपहेलनाको प्रक्रिया लिबरल हुँदै जान्छ। तर उहाँहरूले यो हो नै भन्ने प्रमाणित छ भनेर प्रमाण ल्याउनु भयो भने त त्यो प्रमाण ल्याएपछि उहाँहरूले देखाएको प्रमाणलाई त अदालतले त टेस्ट त गर्नु पर्यो। अदालतले टेस्ट गर्दाखेरि अब हरिजी, आनन्द मोहन भट्टराई र किशोर विष्ट गलत रहेछन् भने उनीहरूको विरुद्धमा इन्भेस्टिगेसन हुन्छ,
कैलाश सिरोहिया या रामेश्वर थापाल
सबैलाई इन्भेस्टिगेसन, अनि उनीहरूलाई फौजदारी इन्भेस्टिगेसन हुन्छ र उहाँ छुट्नुहुन्छ। ओके, पत्रकार छुट्नुहुन्छ।
पत्रकार छुट्नुहुन्छ।
यदि त्यो प्रमाणित भएन, कैलाश सिरोहिया र रामेश्वरको कोठामा हरि उप्रेती भएको, किशोरले त्यो बोलेको, यो सबै कुरा प्रक्रिया भएन भने, त्यो प्रमाणित भएन भने प्रमाणित गर्ने दायित्व त उहाँहरूको हो नि त, जसले ल्याउनु भयो बाहिर। किनभने अरूले अब म निर्दोषिता त प्रमाणित गर्न सक्दिनँ नि, त्यहाँ बसेर बिचौलिया लगायतको यो ठाउँमा बसेर तिमीहरूले यो गरे हो भनेर मिडियाले आरोप लगाएपछि ऊ त वादी भयो। वादी भएपछि यो चाहिँ अथेन्टिकली प्रमाणित गर्ने दायित्व त उसमा रह्यो। कानुनले प्रमाण ऐनले के भन्छ भने जसले जे दाबी गर्छ त्यसको प्रमाण गर्ने दायित्व निजमै रहन्छ। भनेपछि यो मेरो श्रीमती होइन भनेर मैले मेरो श्रीमतीलाई भन्यो भने श्रीमती होइन भन्ने प्रमाणित मैले गर्नुपर्छ। कुनै महिलाले यो मान्छे मेरो श्रीमान हो भनेर भन्यो भने श्रीमान हो भन्ने कुरा प्रमाणित श्रीमतीले गर्नुपर्छ। भनेपछि प्रमाणित गर्ने दायित्व उहाँमा रहन्छ। पत्रकारहरूले म भन्छु नि यस्तो गर्नुपर्छ, अझै गहिरिएर खोजेर त्यो व्यक्ति जो म सही हुँ भन्छ त्यो सही थियो कि थिएन, अझै त्योसँग पनि खोजेर गरे भए हुन्थ्यो। मिडिया पनि सशक्त हुनुपर्छ, अदालत पनि सशक्त हुनुपर्छ र मिडिया भने फोर्थ स्टेट हो, त्यसले अदालतलाई सहयोग गर्नुपर्छ, त्यसले कानुन व्यवसायलाई सहयोग गर्नुपर्छ, कानुन व्यवसायले पत्रकारहरूलाई। त्यो यो भ्रष्टाचारमा मिलेर पो लड्नुपर्छ। यो अदालतको मुद्दा, अदालतको अवहेलना कहाँ टुङ्गिन्छ भन्दाखेरि दुईटा बाटो, एउटा उहाँहरू एपोलोजेटिक जानुहुन्छ, माफी माग्नुहुन्छ, यो सिद्धिन्छ। एउटा उहाँहरूले यो प्रमाणित गर्न आउनुभयो भने उहाँहरूलाई प्रमाणित गर्ने अधिकार त्यो अदालतले दिन्छ, उहाँहरूले प्रमाणित गर्नुहुन्छ। प्रमाणित गर्नुभयो हरिजीहरू किशोरजीहरूलाई, अब उहाँ नाम लिएका आरोपितहरूको विरुद्धमा पुलिसले इन्भेस्टिगेसन गर्छ।
नाम लिएका आरोपितहरू।
यदि उहाँले प्रमाणित गर्नु भएन भने उहाँ जेल जानुहुन्छ, होइन भन्नु त्यो त प्रमाणित गर्नु भएन भने त अदालतको प्रक्रियामा जानु पर्यो। त्यसपछि त उहाँहरूले प्रमाणित नगर्ने बित्तिकै त मानहानीमा मुद्दा जाने भयो नि। जस्तो कैलाश सिरोहिया, रामेश्वर थापा, आनन्दमोहन भट्टराई, त्यसपछि किशोर विष्ट, हरि उप्रेतीहरूले त हाम्रो मानहानि भयो भनेर जिल्ला अदालतमा मुद्दा हाल्ने एउटा हुन्छ, मानहानिको त्यो गाली बेइज्जतीको मुद्दा हुन्छ एउटा। दोस्रो चाहिँ के भन्दाखेरि साइबर क्राइममा उहाँहरूले चाहिँ डिजिटल इक्विपमेन्ट्सहरूको गलत प्रयोग गरेको हुनाले त्यो गलत प्रयोग गरेकोमा त्यो पनि हुन्छ भन्दाखेरि थुप्रै कानुनहरू आकर्षित भएको मुद्दा लाग्छन् त्यसमा।
अब सर, यहाँले क्राइम इन्भेस्टिगेसनमा यहाँको त्यो डिपली ज्ञान छ, अनुभव छ, यहाँले कानुनका हैन विश्व समाज राजनीतिका कैयौँ पुस्तकहरू लेख्नु भएको छ, देशकै महान्यायाधिवक्ता भएर पनि काम गरिसक्नु भएको, हजारौँ विद्यार्थी कानुनका विद्यार्थी उत्पादन गरिसक्नु भएको छ। हिजो यही मुद्दासँग सम्बन्धित भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सञ्चालन गर्दै आएको स्ट्रिङ्ग अपरेसन ठिक छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पक्षबाट तपाईँ लड्नुभएको वकिल, वकालत गर्नुभएको व्यक्ति, आज यो मिडियाले चाहिँ तपाईँले हिजो दाबी गरेको स्ट्रिङ्ग अपरेसन ठिक थियो, त्यसलाई चाहिँ सिद्ध्याउनको लागि, गलत फैसला गराउनको लागि यो गिरोह लागेको थियो भनेर एउटा सन्देश दिने गरिकनको पनि यो अडियो सार्वजनिक गर्यो भने जस्तो पनि
अनि त्यो बिल्कुल के हो भन्दाखेरि स्टिङ अपरेसन जुरिस्प्रुडेन्सियल्ली एन्टी करप्सन कन्भेन्सनमा पनि मान्यता पाएको एउटा संयन्त्र हो, तर त्यसलाई डिफाइन गरेको छ। स्टिङ अपरेसन गर्दाखेरि मापदण्ड छ। स्टिङ अपरेसन गर्नको लागि अख्तियार अनुसन्धान आयोगले मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार जान्छ। त्यो मापदण्ड अनुसार जाँदाखेरि स्टिङ अपरेसन गर्ने कुरो नोटिस भइसकेपछि स्टिङ अपरेसन गर्नको लागि अख्तियारले त्यसको अनुसन्धानमा इन्भल्भ हुने मनी अनि त्यसमा प्रयोग हुने टेक्नोलोजी, त्यसमा प्रयोग हुने त्यो सबै रेकर्ड भएर अख्तियारबाट जान्छ। तर जुन तरिकाले प्रस्तुत भइरहेछ नि त्यो स्टिङ अपरेसनको मान्छे, त्यो स्टिङ अपरेसनको मान्छे त स्टिङ अपरेसनमा अख्तियारले नियुक्त गरेका मान्छे होइन नि, यसले त अख्तियारलाई समाप्त पो गरिरहेछ त। भन्दाखेरि अहिले के कुरो चाहिँ
त्यो अख्तियारलाई समाप्त गर्ने डिजाइन अन्तर्गत आएको भन्ने
हुन सक्छ, किनभने स्टिङ अपरेसन यो तरिकाले मान्छेले गर्थे भने त, यो खालका मान्छेले स्टिङ अपरेसन गर्थे भने त हिजो कैयौँ स्टिङ अपरेसनमा के अरे गलत भएका के अरे दोषी भएका मान्छे पनि परे होला, दोषी नभएका मान्छे होला पनि परे होला। एउटा मुद्दा त्यति बेलाको एउटा मुद्दा छ, एउटा मुद्दा कस्तो भन्दाखेरि मान्छे नै गलत भएको भनौँ न, त्यो मान्छे त्यहाँबाट सरुवा भएर गइसकेका मान्छे पनि परेको कुरो अख्तियारले के अरे पछि विशेष अदालतले छोडेका उदाहरणहरू पनि छन् हेर्नुहोस्। त्यसकारण न्याय भन्ने कुरा बडा जटिल हुन्छ, तपाईँको सानो एउटा मिस्टेकले ठुलो असर हुन्छ। स्टिङ अपरेसन सर्टेन हदसम्म मान्यता संसारमा छ, एन्टी करप्सन कन्भेन्सनले पनि यसलाई इन्कार गरेको छैन, अख्तियारले पनि त्यसलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि मापदण्ड बनाएर लागू गरेको छ। तर त्यो अख्तियारले विश्वास गरेको कर्मचारीबाट हुन्छ, बाहिर चाहिँ एउटा कोही उमाउ व्यक्तिले म स्टिङ गरेर हिँड्थेँ भन्ने खालको कुरो
भनेपछि त्यो पात्र भनेकै यहाँ नक्कली छ भन्ने कुरा,
त्यो अख्तियारको होइन। उसको कति एउटा नागरिकको रूपमा उसले कुनै मान्छेले घुस खान्छ भनेर सूचना दिन पाउला, म पनि पाउँछु, तपाईँ पनि पाउनुहुन्छ, तर म त्यहाँ चाहिँ घुस खाँदैछ लिएर जान्छु भनेर ऊ अख्तियारको तर्फबाट जाने उसको त हैसियत हुँदैन नि त। उसले त मान्छे यसले घुस खान्छ भन्नेसम्म, त्यहाँ घुस हुँदैछ भन्नेसम्म पो भन्ने होला। अब अहिले यो प्रस्तुत गर्दाखेरि त उनै स्टिङ अपरेसनको प्रमुख व्यक्ति हो भन्ने तरिकाले आउने कुरा गलत छ र यसलाई हामीले
या हाकिमसँग फोन गरेको भन्ने कुरा पनि।
अब यो जम्मै कुरा उनीहरूले जानु।
अब यो जुन घटना घट्यो नि, यो जुन अडियो प्रकरण र त्यसको व्याख्यात्मक श्रृङ्खलाहरू जसरी समाचारका रूपमा आए, यो गर्नुको कारण के हुन सक्छ सर?
यो पोलिटिकल पार्टमा जान्दिनँ, यो किन गरियो, को संलग्न छ, के का लागि गरियो भन्ने कुरो कतैबाट खुल्दैन। म दुईटा कुरामा एकदम स्पष्ट छु। दुईटा कुरामा के स्पष्ट छु भनेर भन्दाखेरि यो अहिलेको घटनामा जुन तरिकाले बाहिर बजाइयो त्यो बजाएका कारणले गर्दाखेरि जुन प्रतिक्रिया बाहिर आयो त्यो प्रतिक्रिया के भन्दाखेरि यी मान्छेहरूले यसो गरे भन्ने मलाई विश्वास लाग्दैन भन्ने सम्मको मेरो विचारमा यो पनि भ्रष्टाचारी रहेछ, यसले पनि रक्सी खाएको थियो होला, यो पनि त्यही हो भन्ने तरिकाले न्यायाधीशले फटाइ गर्यो भने कारवाही गरेन। यो देशको अदालतै ध्वस्त पारेर तपाईँ कसरी बस्नुहुन्छ समाजमा? जुडिसियरी बेगर लोकतन्त्र बाँच्दैन। त्यसकारण अदालतमाथिको ठाडो आस्था गिर्ने गरी मिडियाले गर्नु हुँदैन। एक, हामीले भोगेको कुरो, हामीले के भोगेको कुरो हो भन्दाखेरि त्यति बेला अदालतमा कानुन व्यवसायीहरूले अदालतको परिसरभित्र जुलुस लगाउने गरेको कुरालाई लिएर म अदालतको परिसरभित्र गएर अदालतको गेटमा भाषण गरेको छु। यो वकिलले गर्ने आन्दोलन बौद्धिक हुन्छ, यो आन्दोलन हो, यहाँभित्र लड्ने हो, जुलुस निकाल्ने हो भनेर भाषण गरेको मान्छे हो म।
चोलेन्द्रको सम्बन्धमा जुन आन्दोलन निस्केको थियो।
हो, चोलेन्द्रको विरुद्धमा आक्रमण गर्नुपर्छ, लडाइँ गर्नुपर्छ आन्दोलनमा, तर तपाईँहरूले जुलुस लगाएर यो तरिकाले फलानु यस्तो ढिस्कानु यो वकिलले भन्न मिल्छ भन्ने मान्छे हो म। तर त्यति बेला कानुन व्यवसायीहरूले त्यो गरेको कुराले कानुन व्यवसाय काला कोटेर कानुन व्यवसायमा विभाजित भयो। आजसम्म मान्छेले काला कोटे भनिरहेछन्।
सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, एकदम ठिक छ।
आराम हुन्छ? अब यहाँसँग कुरा गर्ने त धेरै विषय छ। खास गरी आजको कुराकानी केही समय अगाडि यहाँ नेपालको प्रतिनिधि भएर सार्क विश्वविद्यालयको नियमावली बनाउने कार्यका लागि तपाईँ इन्डिया जानुभएको थियो। त्यहाँ भएका केही गतिविधिहरू नेपाली समाजलाई अत्यन्तै रोचक, महत्त्वपूर्ण छन् भन्ने लाग्छ। यस विषयमा पनि आज हामी चर्चा गरौँ।
हजुर,
र अर्को भनेको यो पछिल्लो समय मिडिया बिचको झगडा अदालतको मानहानिका रूपमा स्थापित भएको छ। त्यो विषय भनेको 2078 साल वैशाख 8 गतेको संवैधानिक इजलासबाट भएको फैसलाले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 30 मा भएको व्यवस्थालाई प्रयोग गर्दै भनेर अख्तियारले जुन स्टिङ अपरेसन गर्दै आएको थियो त्यो अधिकार कटौती गर्ने फैसला गरेको थियो। यही विषयलाई लिएर एउटा अडियो सार्वजनिक भयो। उक्त मिडिया भनेको बालबाला गृहमन्त्री रवि लामिछानेको निकट भनेर बुझ्ने गरिन्छ। सिधाकुरा.com बाट प्रसारण भएको थियो। यो विषय अहिले विशेष रूपमा चर्चामा आएको छ। त्यो घटनासँग सम्बन्धित तपाईँ नभनौँ तर तपाईँले अत्यन्तै नजिकबाट यो विषय जानकारी हासिल गर्नुभएको छ। अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो मुद्दाका सम्बन्धमा तपाईँ सरकारी पक्षबाट वकालत गर्ने या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसन ठिक छ भनेर तपाईँ वकालत गर्ने प्रमुख वकिल। आज हामी यहाँबाट प्रवेश गरौँ अनि फेरि हामी दिल्लीका घटनाहरूमा प्रवेश गर्नेछौँ। यसलाई स्मरण गरिदिनुहोस् न, यो के थियो, कसरी भएको थियो, यो हटाउने फैसला कसरी आयो, तपाईँहरूले त यसलाई कायमै राख्नुपर्छ भनेर दाबी गर्दै आउनुभएको थियो, यहाँहरूको दाबी कसरी पुग्न सकेन, यहाँबाट प्रवेश गरौँ।
अब यो त्यति बेला कसैले यो स्टिङ अपरेसन गर्ने कुरा चाहिँ संवैधानिक अहिलेको वर्तमान व्यवस्थाको विरुद्धमा एउटा मौलिक हकको उल्लङ्घन, मान्छेलाई पहिले नै अभियोगी बनाएर त्यसकोमा पैसा लिएर गएर अनि त्यसलाई अभियोग अपराधीकरण गर्ने खालको कुरो भयो। यो चाहिँ स्टिङ अपरेसन गैर कानुनी छ, गैर संवैधानिक छ भनेर सर्वोच्चमा कुनै एकजना वकिलले मुद्दा हाल्यो। सार्वजनिक सरोकारको विषय भनेर एकजना वकिलले हाल्यो। त्यति बेला त्यो मुद्दामा प्रतिवाद गर्नका लागि चाहिँ त्यति बेला नवीन घिमिरेजी हुँदाको कुरा हो, यो पहिलाको आएको आयोग प्राप्त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त
अनि त्यसपछि एक दिन उहाँहरूले बोलाउनु भएको थियो। अनि त्यसमा चाहिँ मलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट सरले पनि रिप्रेजेन्ट गरिदिनु पर्यो भनेर भनेपछि त्यति बेला हामीले स्वीकार गऱ्यौँ र मैले अर्को एकजना सहयोगी पनि मागेँ। म त्यो बार काउन्सिल हाम्रो कानुन व्यवसाय परिषद ऐन छ, त्यो ऐन र नियमावलीहरूले चाहिँ वरिष्ठ अधिवक्ताले अदालतमा जाँदाखेरि एकजना सहयोगी लिएर जानुपर्ने व्यवस्था गरेको छ। तर यहाँ कसैले पनि लिएर जाँदैन, त्यो नियम वकिलले नै पालन गर्दैनन्, म चाहिँ लिएर जान्छु। त्यसकारण मैले सचिन शिवाकोटी भन्ने यहीँ हाम्रो एसिस्टेन्ट प्रोफेसर एकजना, उनलाई रिसर्च पनि गरौँ, लिएर जाउँ भनेर गरेका थियौँ र हामीले स्वीकार गऱ्यौँ। अनि मैले चाहिँ यो के अरे ट्राभल यातायात खर्चहरू मात्रै म लिन्छु, मैले चाहिँ राज्यको तर्फबाट बहस गर्दाखेरि पैसा लिने गरेको छैन भन्ने तरिकाले मैले भने। त्यसकारण मैले चाहिँ खालि ट्राभल इत्यादिको 25-30 हजार रुपियाँ मात्रै मैले लिएँ। अब ऊ मेरो एसिस्टेन्ट चाहिँ ऊ अनुसन्धानमा खट्नुपर्ने भएको हुनाले उसलाई तपाईँहरू नेगोसिएट गरेर दिनुहोस् भन्ने तरिकाले हामी संलग्न भयौँ। त्यो मुद्दामा प्राइमरी कुरो के थियो भनेर भन्दाखेरि स्टिङ अपरेसन गर्दा नोक्सानी पर्ने, क्षति भोग्ने वा त्यसबाट पीडा पुग्ने व्यक्ति त त्यो स्टिङ अपरेसन गरिएको व्यक्ति हो नि त, उनले पो अदालतमा निवेदन लिएर आउनु पर्यो। यदि कोही छ स्टिङ अपरेसनबाट मलाई चाहिँ मेरो मौलिक हक उल्लङ्घन भयो, ममाथि नाजायज के भन्दाखेरि यो दुरुपयोग गरियो, ममाथि मलाई अपराधीकरण गरियो, मलाई पहिल्यै यो अभियुक्त हो भनायो भनेर मलाई अपराधीकरण गरियो भनेर आउने त व्यक्ति हो।
मलाई अख्तियारले फसायो,
अनि यो वकिल चाहिँ कहाँबाट उहाँ त स्टिङ अपरेसनमा पर्नु भएको छैन भन्ने कुरा मुख्य रूपमा यो अधिकार क्षेत्र र हकदैयाको प्रश्नलाई मैले बढी जोड दिएको थिएँ। हामी आयौँ, उपस्थित भयौँ, संवैधानिक बेन्च थियो, दुईचोटि तिनचोटि बहस भयो, त्यो प्रिलिमिनरी सामान्य बहसहरू भयो, तर आदेशमा फेरि अर्को चिज चाहिने, अर्को डकुमेन्ट चाहिने भन्दै त्यो फुल फ्लेज चाहिँ बहस हुन बाँकी थियो। र यो समय निकै लामो हुँदै जाँदाखेरि पछाडि यसको फाइनल अन्तिम जुन हियरिङ भयो, त्यो अन्तिम हियरिङ यसको सुनवाई हुँदाखेरि म थिइनँ नेपालमा, म जानकारी दिएँ अब यो पेशी कहिले पर्छ, तर मेरो चाहिँ त्यति बेला म बङ्गलादेश सायद गएको थिएँ, मेरो त्यहाँ क्लासेसहरू इत्यादि भएको हुनाले म बङ्गलादेशतिर गएँ। त्यसकारण लास्ट पेशीमा म थिइनँ, तर मैले मेरा भन्ने कुराहरू अघिल्ला पेशीहरूमा लगभग लगभग सबै भनिसकेका थिएँ। र यो स्टिङ अपरेसन संसारभरि नै चलेको कुरा हो। स्टिङ अपरेसनलाई यो एन्टी करप्सन कन्भेन्सनले पनि रोकेको छैन। तर एउटा कुरा के हो भन्दाखेरि स्टिङ अपरेसनले व्यक्तिको जुन मौलिक हक हो त्यसलाई आघात गर्नु हुँदैन, त्यो कुरा चाहिँ सेन्सिटिभ हुन्छ भन्ने कुरा थियो, हुनुपर्छ भन्ने।
सुरक्षाको ग्यारेन्टी पनि होस्।
तर यहाँ चाहिँ के भन्दाखेरि त्यति बेला अख्तियारको भनाइ हामीले समग्र रूपमा स्टिङ अपरेसन गर्न पाउनुपर्छ भन्ने थियो। यतापट्टि यो जो निवेदक गयो, निवेदनको स्टिङ अपरेसन भन्ने पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने थियो। मेरो अडान के थियो भन्दाखेरि स्टिङ अपरेसन निर्देशनमा हुन्छ, अख्तियारको पूर्ण एउटा सतर्क मोनिटरिङमा हुन्छ र स्टिङ अपरेसन कसैलाई अपराधीकरण गर्न होइन, उसबाट आउन सक्ने प्रमाणहरू बाहिर ल्याउनका लागि हुनसक्छ। तर त्यो चाहिँ रेस्पोन्सिबल मान्छे हुनुपर्छ, स्टेटको कर्मचारी हुनुपर्छ, त्यो एउटा जानकार अनुसन्धानकर्ता हुनुपर्छ भन्ने बारेमा मेरो अडान थियो र हामीले त्यो कुराहरू राख्यौँ। पछि फाइनल बहस हुँदाखेरि म भएन, तर आयो फैसला के भनेर भन्दाखेरि स्टिङ अपरेसन गलत हो भन्ने तरिकाले आयो।
सर, यो अदालतको मानहानि अवहेलना भनिन्छ नि, यो भनेको चाहिँ के हो? यो डिटरमाइन कसले गर्छ?
यो अदालतको अपहेलना, यो भनौँ न यो एउटा विशेष खालको व्यवस्था हो, यो संसारभरि लागू भएको व्यवस्था हो। अनेकौँ कन्भेन्सनहरूले, थुप्रै अन्तर्राष्ट्रिय कानुनहरूले मान्यता दिएको छ। अदालतको स्वतन्त्रतालाई जोगाउनको लागि अदालतमाथि नाजायज तरिकाले हस्तक्षेप गर्नेहरूको विरुद्ध अदालतले कारवाही गर्न सक्छ, किनभने कार्यपालिकासँग सेना हुन्छ, पुलिस हुन्छ, व्यवस्थापिकासँग पोलिसीमा कार्यपालिकालाई कन्ट्रोल गर्ने अधिकार हुन्छ, तर अदालत निरीह हुन्छ। बजेट सरकारसँग मागेर ल्याउनुपर्छ, उसँग पुलिस हुँदैन र उसलाई जोगाउने कोही हुँदैन भन्दाखेरि एउटा कानुन शास्त्रीय दृष्टिकोणबाट के मानिन्छ भने त्यसकारण एउटा अधिकार अदालतप्रति नराम्रो कुरा गर्ने मान्छेलाई, अदालतको मानहानि गर्ने मान्छेलाई, अदालतको आस्था विरुद्ध एउटा षड्यन्त्र गर्ने मान्छेलाई अदालतले अवहेलनाको कारवाहीबाट आफ्नो हैसियतलाई कायम राख्नुपर्छ भन्ने सिद्धान्त। त्यसकारण हामीले के भन्छौँ सैद्धान्तिक रूपमा भने कार्यपालिकाको पुलिस जस्तै अदालतको न्यायपालिकाको पुलिस भनेको अदालतको अवहेलनाको कारवाही हो। यसमा अदालतले आफ्नो तरिकाले कार्यविधि बनाउँछ, अदालतले आफ्नो नियम बनाउँछ, उनलाई कति घन्टा जवाफ दिन दिने, कतिलाई नदिने, थुनामा राखेर कारवाही गर्ने, थुनामा राखेर कारवाही नगर्ने सारा कुरा अदालतको अधीनमा हुन्छ। एउटा घटना बताइदिउँ, म त्यति बेला 36 सालमा 37 सालमा पढ्दाको कुरा हो। केआई सिंहले अदालतको, डाक्टर केआई सिंहले अदालतको बारेमा एउटा यस्तो त होइन, अदालतले के भने अदालत पनि अब के अरे यो पञ्चायती व्यवस्थाकै एउटा ताबेदारी जस्तो भयो भन्ने तरिकाले व्यक्त गरे।
डाक्टर केआई सिंह
सौभाग्य कि दुर्भाग्य के भनौँ, त्यो जुन लेख छापिएको थियो पैरवी कानुनी पत्रिका भन्ने, पैरवी भन्ने कानुनको पहिलो लकेपसबाट विद्यार्थीहरूले निकाल्ने पत्रिका हो, त्यसको सम्पादक चाहिँ म थिएँ।
ए
त्यो लेख केआई सिंहको छापिए बापत पत्रिकालाई र केआई सिंहलाई मुद्दा चलायो।
मानहानिकै।
अदालतको अपहेलना 15 दिन बयान गराएको तपाईँको सर्वोच्च अदालतमा 15 दिन बयान गराएपछि अन्तिममा सम्पादकहरूदेखि हामी सबैले यो अदालतको आस्था विरुद्धमा गरिएको होइन, तर अदालतको यसरी आस्थामा असर पर्न सक्छ भन्ने कुरा चाहिँ हामी सम्पादकहरूले पनि ख्याल गर्नु पर्थ्यो, गरेनछौँ। त्यसकारण हामी अदालतप्रति क्षमा याचना गर्छौँ भन्ने कुरो र लामो बहस भयो। अदालत क्षमा पनि दिन नचाहने पक्षमा थियो। त्यति बेला कृष्णप्रसाद भण्डारीले बहस गरेका थियो, त्यो केआई सिंहको तर्फबाट कुसुम श्रेष्ठले बहस गरेका थियो, गणेशराज शर्माले गरेका थियो, थुप्रो प्रकाश ओस्तीजीहरू धेरैजना हुनुहुन्थ्यो र अन्तिममा त्यसपछि सिद्धियो। र यही एउटा अस्त्र हो जसले अदालतले आफ्नो सम्मान कायम राख्छ। अब यो कार्यविधि भनेको त्यसकारण अनौठो हुन्छ। थुनामा राखेर कारवाही गर्न मन लाग्यो अदालतले थुनामा राख्छ, छोड्न मन लाग्यो थुना के अरे राख्छ।
अब यो मानहानि अवहेलनाको जुन प्रक्रिया अगाडि बढेको छ नि, सिधा कुरा मिडिया विरुद्ध, यो कसरी अगाडि बढ्छ, यो कस्तो प्रकृति हुन्छ?
अब यो त्यही त, यो प्रेडिक्टेबल छैन क्या, यो एकदम कस्तो हुन्छ भन्ने भन्न सकिँदैन। जस्तो अरू चाहिँ कार्यविधि तोकेका हुन्छ, यस दिन पेस हुन्छ, पेस भएपछि यस्तो हुन्छ, त्यसमा चाहिँ आदेश भयो भने मासतिरको अदालतमा जान पाइन्छ, म्याद यति दिन हुन्छ भन्ने हुन्छ, यसमा के पनि हुँदैन। अब जस्तो उहाँहरूलाई हिजो त्यो आदेश हेरेअनुसार 24 घन्टाभित्र बयान गर्न आउनु भनेको छ, 20 गतेभित्र भनौँ न भोलि उहाँहरू बयान गर्न जानुपर्छ, बयान गर्न आफै जानुपर्छ।
20 गतेभित्र
तर कहिले कहिले कतिपय अवहेलना त्यति धेरै ठुलो होइन भने चाहिँ वारिसलाई बयान गराउन पठाउन पनि पाइन्छ, देवानी कुराहरू हुन्छ त्यस्तोमा। तर उहाँहरूले आफै जानुपर्छ, उहाँहरूलाई अदालतले बयान गराउँछ। बयान गराउँदाखेरि अब उहाँहरूको त्यहाँ के हुन्छ, उहाँहरूले यसलाई जस्टिफाई गर्न खोज्नुभयो, जस्तो यो हाम्रो सत्य नै हो, हामीले भने ठिक हो भन्नुभयो भने त अब अदालतले त त्यसपछि किशोर विष्टलाई बयान गराउन बोलाउनु पर्यो, हरि उप्रेतीलाई बयान गराउनु पर्यो, इभन लिखित रूपमा अदालतको के अरे आनन्दमोहन भट्टराईलाई पनि बयान गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि त्यो जुन राजकुमार तिमल्सिना भन्ने मान्छे हो त्यसलाई बयानमा ल्याउनु पर्यो। अनि त्यसपछि त ठहर गर्ने कुरामा त अदालतले भोलि यो सबै इन्भेस्टिगेट गरेर पुलिसलाई आदेश दिन्छ, पुलिसलाई यो आदेश यो इन्भेस्टिगेसन गरेर ले भनेर भन्छ होइन। त्यसो गरेर उहाँहरूले यो गलत भयो, यो त्रुटिपूर्ण भयो, हामीले थाहा पाएनौँ र यसमा यो स्टिङ अपरेसनमा कसैले भनेबाट उसमा विश्वास गऱ्यौँ भन्ने तरिकाले उहाँहरूले यसलाई अपोलोजाइज गर्ने तरिकाले क्षमा याचना गर्दै जानुभयो भने त्यो घट्दै जाने होला र उहाँहरूलाई थोरै सजाय होला। तर उहाँहरूले प्रमाणित गर्न खोज्नुभयो भने त्यो यो हो भन्ने दाबी गर्नुभयो भने त उहाँहरूलाई सजाय गर्नुभन्दा अगाडि अदालतले त ठहर गर्नु पर्यो नि त, यसलाई त्यो ठहर गर्न त इन्भेस्टिगेसनको प्रक्रियामा जानु पर्यो। भन्दाखेरि पूर्ण रूपमा अदालतले यो इन्भेस्टिगेसनको फाइन्डिङ्सको आधारमा उहाँहरूलाई कारवाही गर्नुपर्ने हुनसक्छ। अब स्टिङ अपरेसन गलत हो कि होइन त्यसको विश्लेषणको कुरो अहिले भएन, तर अहिले बाहिर जुन तरिकाले एउटा प्रचार आयो त्यो प्रचार
स्टिङ अपरेसन गलत हो भन्नका लागि फेरि तत्सम्बन्धित उक्त काम गर्ने भनेको राष्ट्रिय सतर्कता केन्द्र यथावत कानुनले निर्दिष्ट गरेको छ भन्ने कुरालाई पनि एउटा तर्कको रूपमा।
होइन, त्यो आयो सबै कुरो, तर मूल कुरो त्यो पनि होइन। सर्वोच्च अदालतले गरेको जुन फैसला हो स्टिङ अपरेसनलाई त्यसलाई पूर्ण रूपमा खारेज गर्नु हुँदैन थियो। मेरो अहिले पनि मान्यता हो। यो शर्तभित्र स्टिङ अपरेसन गर भन्ने हुनुपर्थ्यो। सर्वोच्च अदालतले एउटा के गर्यो भनेर भन्दाखेरि आम रूपमै यो चाहिँ के भने स्टिङ अपरेसन भन्ने कुरा चाहिँ पहिल्यै पूर्वाग्रही भएर व्यक्तिलाई पक्रिएर लिएर आएर अभियोगकरण र अपराधीकरण गर्ने प्रक्रियातिर गयो। त्यसकारण भन्ने
फसाउनको लागि मात्रै हो भन्ने खालको बुझाइ भयो, गरियो।
बुझ्यो र त्यसभित्र डेफिनेटली कतिपय केसहरू यस्ता पनि थिए, जस्तो कतिपय केसहरूमा, जस्तो केही केसहरूमा डिलिङ भएको कुरोहरू पनि त्यति बेला पनि उठेकै हो। तर अदालतले हेर्ने कसरी हो भनेर भन्दाखेरि कति प्रतिशत ठिक र कति प्रतिशत बेठिक भन्ने तरिकाले नेपालमा मानिसहरूको एउटा जुन भ्रान्तिपूर्ण न्यारेटिभ सङ्कथनहरू निर्माण गरिएको छ नि, यसले धेरै ठुलो देशले दुःख पाइरहेछ क्या। भनिएको कुरो के हो भन्दाखेरि 400वटा, 500वटा, हजारवटा मुद्दा चलोस्, तर यदि एउटा व्यक्ति मात्रै अपराधीकरण भयो भने पनि त्यसलाई तौलिन मिल्छ र एउटा व्यक्तिको अधिकार चाहिँ थोरै, 900को धेरै, त्यो त दर्जनमा चाहिँ पहिला माओवादीहरूको यो आन्दोलनताका पुलिसले नेपाल टेलिभिजनले भन्थ्यो नि, एक दर्जन मान्छे मान्छे दर्जन हुन्छ, मान्छे केरा हो, केरा पो दर्जन हुन्छ त, एक दर्जन मान्छे मर्यो भन्थ्यो। त्यो त्यस्तै एकजना व्यक्तिको हकमा पनि स्टिङ अपरेसन गलत भएको रहेछ भने स्टिङ अपरेसनमा क्वेसन उठ्यो। त्यसको मतलब अख्तियारले स्टिङ अपरेसन गर्दाखेरि त्यसलाई कुनै पनि हकमा दुरुपयोग नहुने गरी गर्नुपर्छ भन्ने कुरामा कुनै पनि त्यो विवाद र शङ्का हुन सक्दैन। सर्वोच्च अदालतले यो पक्षमा आएर यो शर्तभित्र गराउ भनेर भन्दा पनि हुन्थ्यो, तर अदालतमा देखिएका 8-10वटा जुन घटनाहरू विपक्षीहरूले पनि प्रस्तुत गरेका थिए त्यहाँनिर अलिकति प्रब्लम थियो, जस्तो टर्चरै भएको कुराहरू, मतलब ब्ल्याकमेलिङ गरिएको कुराहरू थियो। अब कसरी यसलाई चाहिँ गर्ने त भन्ने कुरा भयो, अदालतले निर्णय गर्यो। त्यहाँ बेन्चमा सुरुमा ईश्वर खतिवडा हुनुहुन्थ्यो एकजना, चोलेन्द्रजीले नेतृत्व गरेको थियो यो बेन्च त्यति बेला। उहाँहरूबाट कतिपय प्रश्नहरू आइरहेको थिए, अरूबाट प्रश्नहरू आएको थिएन, मसँग अलिकति बढी जुरिस्प्रुडेन्सियल प्रश्नहरू गरिएको हो त्यति बेला। यसको जुरिस्प्रुडेन्स के हो भन्दाखेरि यो चाहिँ अख्तियारले पूर्ण रूपमा भ्रष्टाचार भएको हो भनेर प्रमाणित गर्नुपर्ने दायित्व लिएको हुनाले स्टिङ अपरेसन कानुनी ढङ्गबाट गरेको छु भन्ने पुष्टि नगर्दा त अदालतले भोलिपल्ट चाहिँ के भन्दाखेरि व्यक्तिलाई त छोड्छ भनेपछि पूर्ण दायित्व लिएर गरेको हुनाले स्टिङ अपरेसनप्रति यत्रो ठुलो गम्भीर आपत्ति हुनु आवश्यक छैन भन्ने मैले जुरिस्प्रुडेन्सियली राखेँ। त्यहाँ चाहिँ अख्तियारको तर्फबाट अख्तियारको भित्र व्यवस्थापनबाट हेर्ने अख्तियारकै सहसचिव एकजना वकिल हुनुहुन्थ्यो। महान्यायाधिवक्ताको तर्फबाट मलाई अहिले सम्झना भएपछि अहिलेको पार्लियामेन्टको सचिव पदमराज पाण्डेजी हुनुहुन्थ्यो। उता अख्तियारको भित्रबाट सबै व्यवस्थापन गर्ने र बस्ने शङ्कर खत्री हुनुहुन्थ्यो। अर्को एकजना सायद घनश्याम ओझा वा कोही अर्को पनि हुनुहुन्थ्यो। 6-7 जनाको टिम थियो र हामीले राम्रैसँग छलफल गरेका थियौँ। त्यो त्यति बेला उति बेलाको कुरा हो। त त्यो कुरासँग त्यति बेला यी प्रश्नहरू उठेको पनि होइन, केही पनि होइन। अब अहिले पछिल्लोचोटि जुन यो मुद्दा चल्यो, यो मुद्दा चल्दाखेरिको एउटा महत्त्वपूर्ण कुरो के हो भने म त साक्षात त्यो मुद्दामा अख्तियारको तर्फबाट उभिया मान्छे हुँ नि त। त्यति बेला त्यो मुद्दा बहस गर्दाखेरि मलाई अहिले थाहा भएका कानुन व्यवसायमा त्यसमा के अरे निवेदकको तर्फबाट भीमार्जुनजी पनि हुनुहुन्थ्यो, सायद प्रकाश केसी हुनुहुन्थ्यो, त्यसपछि
शम्भु थापा
समूह थापाहरू थुप्रो हरिहर दालजीहरू धेरैजना हुनुहुन्थ्यो।
यस तपाईँहरूका विरुद्ध भनौँ न स्टिङ अपरेसन खारेज
मतलब निवेदकको तर्फबाट, निवेदक जसले स्टिङ खारेजमा हालेको थियो त्यताबाट हुनुहुन्थ्यो। हरि उप्रेती त्यसमा थिएनन्,
हरि उप्रेती,
अनि यो किशोर विष्ट पनि त्यसमा थिएन। भनेपछि उनीहरू यो मुद्दामा वादी प्रतिवादी कतैबाट पनि संलग्न भएको मान्छे होइन। स्टिङ अपरेसनमा संलग्न हुने व्यक्ति त अख्तियारको अधिकारी पो हुन्छ त, अनुसन्धानकर्ता हुन्छ, अख्तियारको कर्मचारी हुन्छ, वा अख्तियारले कुनै एक्सपर्टलाई, कुनै एउटा विज्ञलाई स्टिङ अपरेसनमा कन्ट्र्याक्टमा हायर गरेर वा एउटा चाहिँ करारमा लिन सक्छ। जो व्यक्ति अहिले स्टिङ अपरेसनमा लागेको हुँ भन्छ त्यो व्यक्ति त अख्तियारको कर्मचारी होइन त।
राजकुमार तिम्सिना।
अनि यो त बिचौलिया हो र यो त फटा हो भन्ने कुरा त यसैबाट प्रमाणित भएन र। अनि कसरी भन्न सक्छ म स्टिङ अपरेसन गर्ने मान्छे हुँ? अख्तियारले दुरुपयोगमा कारवाही गर्ने भएपछि अख्तियारले उसले प्रयोग गर्ने मान्छे, उसको तलब खाने, उसको भत्ता खाने र उसको अनुमतिबाट लागेको हुनुपर्छ। जस्तो तपाईँको उदाहरणको लागि हेरौँ, नेपाल प्रहरीले पनि अपराध अनुसन्धानमा लागु पदार्थमा लगायत यो मनी लन्डरिङहरू अरूमा यस्तो जासुसहरू राखेको हुन्छ। त्यो घुमुवा भन्छन् त्यसलाई, त्यो जाने बुझ्ने, त्यसपछि सूचना दिने, फलाना ठाउँमा लागु पदार्थ छ भन्ने, लागु पदार्थ किन्न जाने, अनि लागु पदार्थ किनेपछि पुलिस बोलाएर पक्रिनेछ। तर त्यो लागु पदार्थ किन्ने व्यक्ति, गर्ने व्यक्ति पुलिसले हायर गरेर राखेको हुन्छ, अर्थात् त्यो पुलिसको कर्मचारी हुन्छ। अनि राजकुमार को राज्यले त उसको स्वतन्त्रता अपहरण गर्न सक्दैन।
लगतमा रेकर्डमा
अनि एउटा मिडियाले डङडङ्गे हान्दिने, भोलि तपाईँलाई हान्ने मलाई हान्ने भनेपछि मिडिया निरङ्कुश हुन पाउँछ, राज्य त निरङ्कुश हुन पाउँदैन। स्टिङ अपरेसन सर्टेन हदसम्म हुनुपर्छ भन्ने मान्छे हो नि त म त अदालतमा, तर स्टिङ अपरेसनको दुरुपयोग पनि हुनु हुँदैन पनि भन्ने मान्छे हुँ। त्यति बेला अदालतमा यो पाँचजनाको बेन्चमा त आनन्द मोहन भट्टराई त हुनुहुन्न थियो त। अनि यदि त्यो स्टिङ अपरेसनमा खुवाउने प्याउने कुरा थियो भने त त्यो त्यहाँ भएको पाँचजना मध्येको जज हुनुपर्थ्यो होला नि त, त्यो चाहिँ त्यहाँभन्दा बाहिरको त हुँदैन थियो होला। के आनन्द मोहन भट्टराईले यी पाँचजनालाई खुवाउने धन्दा चलाएको हो भन्न खोजिया हो? यो त अत्यन्तै ठुलो आपत्तिजनक कुरा हो नि। म एउटा कुरा के भन्छु भन्दाखेरि कतिपय कुरामा म त्यस्तो व्यक्ति हुँ, सर्वोच्च अदालतका न्यायाधीशहरूसँग म आफ्नो विचारमा प्रस्तुत हुन्छु, बहसमा पनि हरेक कुरामा उहाँहरूसँग कतिपय कुरामा मेरो डिसएग्रिमेन्ट हुन्छ। जस्तो उदाहरणको लागि अधिकांश समय न्यायाधीशहरू, नेपालका न्यायाधीशहरू र कतिपय सरकारी वकिलहरू इत्यादिसँगको मेरो डिसएग्रिमेन्ट के हो भने तपाईँहरूले लागू गरेको कानुन प्रणाली नै अर्काको देशबाट चोरेर ल्याएर लागू गरिएको कानुन प्रणाली छ। यो हाम्रो कानुन प्रणाली होइन, यो कमन ल सिस्टम भने हाम्रो मनोविज्ञान, हाम्रो समाजको एटिच्युड, सामाजिक एउटा हैसियतबाट आफ्नो कानुन प्रणालीमा आधारित भएको कानुन भयो भने पो त्यसलाई काम गर्छ त। तपाईँ हामी जम्मै ब्रिटिस कानुन लगाएर चाहिँ यसमा विद्वान बन्न खोजिरहेछौँ। श्रीमान, मलाई तपाईँहरूको यो व्याख्यासँग मलाई सहमति छैन। म प्रश्न भन्छु, बौद्धिक डिफरेन्सेस उहाँहरूसँग छ, तर एउटा कुरा मलाई के भन्न आपत्ति छैन भन्दाखेरि मैले चिनेको करिब करिब 40 वर्ष भयो आनन्द मोहन भट्टराईलाई, मभन्दा सिनियर क्लासका साथी हुन्, मभन्दा एक वर्ष एउटै कलेजमा एक वर्षभन्दा अगाडि।
यो सँगै एउटै कलेज हो पढाइ
तर उनले आजसम्म उनको बेन्चमा उहाँले गरेका कतिपय फैसलामा मलाई पनि चित्त बुझ्दैन। के अरे एउटा गम्भीर मुद्दा थियो एउटा संस्थाको बारेमा, 2-3 महिना अगाडिकै कुरा हो, म बहस गर्न त्यहाँ गएँ। उहाँहरूले त्यति धेरै विचार नगरिकन त्यो स्टे नदिएको कारणले बहुत ठुलो गम्भीर एउटा तर त्यो त न्यायाधीशको कुरो हो नि त। मैले त्यसलाई चाहिँ उहाँको एग्रिमेन्टसँगको डिसएग्री गर्ने हो त। अब त्यो मुद्दामा चाहिँ उहाँले स्टे जारी गर्नु भएन, संस्थालाई क्षति पुग्यो भनेर आनन्द मोहन भट्टराई फटा हो भन्ने। अनि हरि उप्रेतीसँग मेरो कहिले पनि त्यस्तो एकदम नजिकको दोस्ती पनि भएन, किशोर विष्टसँग त्यस्तो नजिकको दोस्ती पनि होइन। किशोर विष्टलाई मैले पढाएको, मेरो विद्यार्थी हुन्, तर त्यो एउटा हुन्छ नि हरेक दिन सँगै बस्ने खाने एउटा मित्रता त्यस्तो होइन। साथीको रूपमा, विद्यार्थी साथीको रूपमा ऊ, कलिगको रूपमा हरिजी। तर एउटा कुरा मलाई के ख्याल छ भन्दाखेरि यो सशस्त्रको डिआइजीको मुद्दा जब अदालतमा रञ्जन कोइरालाको त्यो छुट्यो नि, त्यो छुटेपछि त्यसको भोलिपल्ट अदालतमा मेरो यो शैक्षिक कुराकै सन्दर्भमा एउटा काम थियो र म गएको थिएँ।
रञ्जन
फर्किँदाखेरि त्यो माइती मण्डला अगाडिपट्टि एउटा जुलुस चाहिँ यो लयरहरू होइन, 50-60 जना युवा केटाकेटीहरू चाहिँ यो न्यायालयको अदालत चाहिँ गाली गर्दै त्यो महिलाको हकमा त्यो रञ्जन कोइरालाको विरुद्धमा नारा लगाएर आए।
गीताको हकमा भनौँ न,
अनि मैले तुरुन्तै यहाँ आएर फोन गरेको एकजना मान्छे कुमार शर्मा आचार्य हो। मैले के भने आज मलाई एकदमै पीडा भयो, यता अदालतको विरुद्धमा प्ले यो चाहिँ प्ले कार्ड बोकेर अदालतमा आए होइन, हामीले केही बोल्नु पर्यो, यसमा त केही गर्नु पर्यो। अदालतै सिद्धियो भने त तपाईँ हामी त सिद्धियो नि त, अस्पताल सिद्धिएपछि डाक्टरको के काम होइन। अनि मैले हरि उप्रेतीलाई पनि फोन गरेँ, होइन यसको बारेमा केही गरौँ, यो त भएन भने होइन नि, हिजो अस्तिको कुरो यो एक वर्ष अगाडि 1.5 वर्ष अगाडिको कुरो हो।
उनी के हो वकिल तपाईँ महान्यायाधिवक्ता त हुनुहुन्थ्यो होला। ए हिजो अस्ति कुरा यो
अनि त्यही
चोलेन्द्रले छोडे भनेर जुन विवाद आयो,
छोड्नुभन्दा अगाडिकै कुरा हो त्यो, छोडे विवाद आएपछि त्यसको भोलिपल्ट अनि हामी होटल ओरियालमा 6-7 जना मान्छे भेला भयौँ। त्यहाँ कुमार शर्मा आचार्य हुनुहुन्थ्यो, म थिएँ, हरिजी हुनुहुन्थ्यो, अहिलेको हाम्रो चाहिँ न्यायाधीश भएको हाम्रो सुनिल पोखरेलजी हुनुहुन्थ्यो, भीमार्जुन आचार्य लगायत 6-7 जना हामी मान्छे त्यहाँ भेला भयौँ। यो त भएन, न्यायको स्वच्छता र न्यायको सुदृढीकरणको लागि अब केही बोलिएन भने अब गाह्रो हुन्छ है, अदालतको साख त सिद्धियो भन्ने कुराकानी भयो। भोलिपल्टै बस्ने खबर गर्ने भनेपछि भोलिपल्ट 34 जना हामी भेला भएको थियौँ। त्यो 34 जना भित्रबाट हरिजीहरूले एउटा सानो ड्राफ्ट तयार गर्ने भन्ने तयार भयो। उहाँहरूले ड्राफ्ट तयार गरेर ल्याउनु भयो, कसरी जाने भन्ने कुरो। त्यो बढ्दै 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 तपाईँको देशव्यापी न्यायिक एउटा न्याय सुदृढीकरण, न्यायपालिकाको सुदृढीकरण अभियान भनेर चल्यो, सातै प्रदेशमा गयो। भनेपछि यिनीहरू दुईजना त तपाईँको किशोर विष्ट र यी दुवैजना त त्यति बेला न्यायको पक्षमा उभिएका मान्छे हुन्। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि मान्छेको इतिहास हेरेर पनि कुरा गर्नुपर्छ। मैले पनि सुने त्यो भिडियो, त्यसमा त्यो किशोरको आवाजै होइन। किशोर विष्ट भनेको स्लो बोल्ने मान्छे हो। उनको मैले ल क्याम्पसदेखि पढाएको मान्छे भनौँ न, उनको स्लो बोली छ।
किशोर विष्टजी तपाईँको विद्यार्थी।
अधिकांश मान्छे साथीभाइहरूले हामीले ठट्टा गर्दा उनको क्यारिकेचर गर्ने गर्छौँ क्या, त्यो आवाज होइन क्या, चिनिन्छ प्रष्ट रूपमा। त्यसकारण यसरी अब यसको मतलब यो त हुँदै होइन, यो हो भनेर उनीहरूलाई मैले जजमेन्ट पनि दिने होइन, तर इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र मेरो भनाइ के हो भने यदि हरिजीले पनि यो गरे हो, आनन्द मोहनजीले पनि यो गरे हो, किशोरले पनि गरे हो भने यो अनुसन्धान गरौँ न। उहाँहरूभित्र अराजक मान्छे अब को को हुन् भन्ने मलाई थाहा छैन, तर यो एउटा अराजक के छ भने मैले फेसबुकमा लेखेँ, मैले फेसबुकमा त्यो न्यायाधीश समाज अनि बार काउन्सिल त्यसपछि प्रेस काउन्सिलले सूचना निकालेपछि मैले पनि फेसबुकमा छोटो लेखेँ। के लेखेँ भन्दाखेरि मैले अरू कुरो के पनि लेखेको छैन त्यहाँ। आनन्द मोहन, हरि उप्रेती र किशोर विष्ट जस्ता न्यायका क्षेत्रका एउटा चाहिँ अहिलेसम्म दाग नलागेका मान्छेहरूको विरुद्धमा यसरी किटानी अपराधीको रूपमा प्रस्तुत गर्ने कुराले मिडियालाई चाहिँ अविश्वसनीय बनाउँछ। त्यहाँ तलतिर तपाईँको गाली गलोज हेर्नुहोस् त, त्यो कमेन्टमा हरेक खोल्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे देखिन्छ, हरेक खोल्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे देखिन्छ। त्यो जति गाली गलोज, मलाई त के लाग्यो भन्दाखेरि एउटा उदीयमान राम्रै पार्टीको रूपमा आउन सक्छ, विकल्प हुन सक्छ भनेर हामीले पनि एउटा समयमा हिजो यस्तो खालको नयाँ प्रवृत्ति आउनुपर्छ भनेर भनेको, तर कति अराजक र असहिष्णु मान्छे छन् त्यहाँ भन्दाखेरि गाली गलौज। त्यहाँ चाहिँ मलाई लेखेको गाली तपाईँको के भन्दाखेरि यो पनि तिनीहरूसँगै बसेर रक्सी खाने रहेछ, यो पनि संलग्न रहेछ। तपाईँको हेर्नुहोस्, यो अराजक जत्थालाई समर्थनमा लिएर मिडियाले आफ्नो अराजक जत्थालाई एउटा समर्थनमा लिएर अनि मानिसहरूमाथि प्रहार गर्दै जाने हो भने उहाँले सिद्ध्याउनु होला दुई चारजना यसरी, त त्यो सिद्ध्याए बापत के न्याय चाहिँ सुध्रिन्छ त? प्रश्न उहाँहरूले गरेको त त्यो जुन गलत कुरा हो त्यो नहोस् भनेर गरे होला नि। त्यो नहोस् भन्ने ठाउँमा रियल अपराधी त आउँदै आएको छैन, लुक्या छ कहाँ छ, खोज्दा भोलि निक्लिन्छ। म क्राइम इन्भेस्टिगेसनमा PhD गरेको मान्छे हुँ, सजिलै निक्लिन्छ। त्यहाँ चाहिँ उहाँहरूले छोडेका क्लुहरू यस्ता गम्भीर छन्, त्यो बनावटी हो भन्ने कुरो क्लियरली त्यो चाहिँ मतलब देखिन्छ। म त जान्दछु अपराध अनुसन्धान कसरी हुन्छ भन्ने खालको कुरो, तर त्यो अपराधी त आउँदैन। तर समाजका यसै गरी राम्रा मान्छेहरू चाहिँ मर्दै जाने हो भने अपराधी छोडेको कारणले अदालतमाथिको अविश्वास बन्दैन, तर निर्दोष मान्छे थुनेको कारणले अदालतमाथिको अविश्वास बढ्छ।
अब सरसर्ती हेर्दाखेरि मिडियाले पनि यस प्रकृतिका घटनाहरू कहीँ कतै समाजमा दबिएका छन् भनेदेखि बाहिर ल्याउनु मिडियाको पनि एउटा जिम्मेवारी, त्यसैका लागि खोलिएको हुन्छ होइन, पत्रकारिता पनि त्यसैको लागि गरिन्छ। अब स्रोतले सूचना दियो, अब त्यो मिडियासँग सम्पूर्ण विधि विज्ञान प्रयोगशाला पनि हुँदैन, त्यो सही हो कि गलत सर र हेरो आफूलाई ठिकै जस्तो लाग्यो, सत्य निकटै छ जस्तो लाग्यो भनेर त्यो पत्रकारै भ्रममा परेर या कसैले चाहिँ दुरुपयोग गर्यो, गलत प्रमाण खडा गर्नेले भ्रममा पारेर चाहिँ विश्वासमा लिएर चाहिँ त्यो प्रसारण गराएको रहेछ भने पनि त एउटा त्यो फरक ढङ्गले हेरिन्छ होला नि।
यसो त सजिलो उपाय थियो नि। यसमा व्यक्ति आरोपित थिए होइन, कसैको विरुद्धमा त आरोप लागेको थियो नि त। यहाँ त एउटा यस्तो घटना प्राप्त भयो, यो घटनामा यो मान्छेले तपाईँहरू इन्भल्भ भएको कुराकानी गर्यो र यो मिलाउने कुरामा तपाईँहरू संलग्न भएको भनेर तपाईँहरूलाई आरोपित गर्यो।
अनि यसमा तपाईँको भनाइ के छ भनेर त्यो सुनाएर हरि उप्रेतीकोमा आउनु पर्थ्यो र हरि उप्रेतीकोमा आएर उनको बोली पनि त्यसले लिनु पर्थ्यो र भन्नु पर्थ्यो कि यस्तो यस्तो भएको र उहाँ हुनुहुन्थ्यो भन्ने उसले भनेपछि उहाँलाई भेट्दा उहाँले मेरो होइन भनेर भन्नुभए पनि यसरी यो कारणले चाहिँ देखिन्छ भनेर भन्नु पर्थ्यो। अनि किशोर विष्टकोमा जानु पर्थ्यो, किशोर विष्टकोमा गएर पनि उसलाई भन्नु पर्थ्यो अनि तपाईँको यो आवाज तपाईँको हो कि होइन भनेर त भन्न दिनु पर्थ्यो नि त। अर्थात् त्यो इमेज, त्यो पत्रिका, त्यो मिडियालाई के एउटा दायित्व थियो भने त्यो जुन व्यक्ति किशोर विष्ट भएर बोलिरहेछ नि त्यो व्यक्तिको आवाज त उसले एकपल्ट सुन्नु त पर्थ्यो कम्तीमा। त्यहाँ बोलिराखेको आवाज र यसको बोली त्यहाँ त उहाँहरू त सम्पर्कै गर्नु भएन नि त, उहाँ त जानु भएको छैन भनेर आयो नि त। अनि अब जस्तो भनौँ न, म घरमा आनन्दले बसिरहेको छु, मलाई कसैले चाहिँ आरोप लगायो, अब पुलिसले त मलाई पक्रेर लगेर सोध्न पाउँछ, उसको त अथोरिटी हो। सूर्य विनायकमा को मान्छे मरेको छ एउटा पत्रकारले त्यो सूर्य विनायकमा मरेको मान्छे तपाईँले मार्या भन्छ नि भनेर मलाई त सोध्नु पऱ्यो नि समाचार लेख्नु भन्दाखेरि। मैले होइन म त हेटौँडामा थिएँ भन्ने अधिकार त एउटा मौका त दिनु पऱ्यो नि। त्यो नदिकन युवराज सङ्ग्रौलाले मान्छे मारेछ भनेर लेख्यो भने के हुन्छ? त्यसकारण त्रुटि सबैभन्दा ठुलो के भने सरोकारवाला व्यक्तिहरूलाई सम्पर्क गरिएन, उहाँहरूलाई सम्पर्क गर्नुपर्थ्यो। र मैले बुझेको पत्रकारिताको एउटा सामान्य नियम पनि के हो भन्दाखेरि सरोकारवाला व्यक्तिहरूलाई बुझ्नुपर्छ, उहाँहरूलाई त्यो आएको उहाँहरूको बारेमा आएको जानकारी सोध्नुपर्छ। मैले बुझेको त पहिला त सबै भनौँ न, मलाई थाहा छ उति बेला जमानामा म ल क्याम्पसमा क्लिनिकल एजुकेसन प्रोग्राम चलाउँथेँ, हाम्रो बजेटै रिलिज भएको थिएन। कुनै एउटा कलेजको एउटा त्यो यो विद्यार्थी युनियनतिर लागेको एउटाले चाहिँ त्यहाँ हामीलाई दङ्गाइरहेको थियो, अनि यो सानो बजेटमा चलेको प्रोजेक्ट विद्यार्थी सङ्गठनलाई अलिकति पैसा हालिदिनु पऱ्यो सर यताउता भन्नु, मैले थर्काइदिएको थिएँ। त्यो गएछ पत्रिकामा र यसरी चाहिँ डिन र युवराज सङ्ग्रौला भएर स्टेसनरीको पैसा खाइरहेछन् भनेर भनेछ। अनि मलाई फोन आयो, मलाई बडा दिगदार लाग्यो त्यस दिन, तपाईँहरूले यसरी स्टेसनरीको पैसा खाइरहनु भएको छ भनेर यहाँ विद्यार्थीको एकजना चाहिँ अब नाम दिन मिल्दैन, यस्तो उजुरी छ के हो भनेर भन्यो। अनि हामीले भन्यो बजेट त अहिलेसम्म रिलिज भएको छैन, हामीले पठाएको बजेटै रिलिज भएको छैन, कहाँबाट स्टेसनरीको पैसा खानु भन्दा पनि पत्रिकाले लेख। लेखेपछि अफिसियल डकुमेन्टसहित हामीले मागेको पैसा, नआएको पैसा, हामीले किनेको स्टेसनरीको जम्मा के थियो त्यो लिएर गएर हामी पत्रिकामा गइसकेपछि अब गाली बेइज्जतीमा जाने भन्ने खालको कुरो गरेपछि अब हामीले त जानुपर्छ भनेर भनेपछि यो सबै होइन, यति कुरो हामीले तपाईँहरूलाई विश्वास गरे भए हुन्थ्यो, हाम्रो गल्ती भयो र हामी खण्डन छाप्छौँ भनेर भोलिपल्ट यस्तो भए पनि उहाँहरूको सबै डकुमेन्ट हेर्दा उहाँहरूमाथि मिथ्या आरोप रहेको हुनाले क्षमा याचनासहित खण्डन गर्छौँ भनेर यो नैतिकता हो नि त पत्रिकाको त।
अब यो सरसर्ती हेर्दाखेरि जसले झुटो प्रमाण सिर्जना गरे, यो कृत्रिम रूपमै गरिएको हो भनेदेखि त्यो युवराज होइन, युवराज भन्दैछु, राजकुमार तिम्सिना छन् नि, उनी र युवराज कँडेल प्रस्तोता या त्यो मिडिया पक्ष, यिनीहरू दुईटाको कसको कसुर कति हुन्छ या बराबरी हुन्छ
है? अहिले चाहिँ जस्तो के भन्दाखेरि अहिले हामी निष्कर्षमा नपुगौँ,
सामान्यतया?
यो मिडिया 100% गलत छ भनेर निष्कर्षमा पुग्नु पनि गलत हो, अनि उहाँहरू ती मान्छेहरू दोषी हुन् भनेर पुग्ने पनि गलत हो। हामीले भन्ने कुरा त जम्मा कति हो भन्दाखेरि एउटा कानुन व्यवसायीको हैसियतले 30-40 वर्षदेखि सँगै वकालत गरेको कारणले उहाँहरूको ट्र्याक रेकर्डबाट यिनीहरू यस्तो गर्ने मान्छे होइनन् भन्ने हाम्रो दाबी हो र त्यो न्यायाधीश यसो गर्ने मान्छे होइन भन्ने हाम्रो दाबी हो। यो विश्वास हो हाम्रो। तर यो विश्वासमा चाहिँ जस्तो भनौँ न, हाम्रै विश्वासबाट मात्रै संसार हाँकिनुपर्छ भन्ने त होइन नि। त्यसकारण मेरो पटक पटक मैले दोहोऱ्याएर भनेको कुरा के हो भने यसको अनुसन्धान गर, यो किशोरको आवाज हो कि होइन भन्ने अनुसन्धान गर, हरिजी त्यहाँ उपस्थित थियो भन्ने कुरा प्रमाणित गर, प्रक्रियामा जाऊ, त्यो तरिकाले जाऊ। तर त्यो टोटल प्रक्रियालाई च्यालेन्ज गरेर जुन फेरि पनि हिजो अर्को एउटा चाहिँ के भने हामीसँग प्रमाण छन्, हामी लड्छौँ जुत्छौँ भन्ने खालको कुरा मिडियाले गर्नुहुन्न। उसको बारेमा प्रश्न उठिसकेपछि हामी खोज्छौँ, यसमा भन्नुपर्छ म लड्छु देखाउँछु भन्ने कुरा होइन। गल्ती भएको हुनसक्छ, हामी खोज्छौँ, यदि होइन रहेछ भने क्षमा याचना गर्छौँ, होइन रहेछ भने प्रमाणसहित आउँछौँ भन्ने चाहिँ प्रक्रियाबाट जानुपर्छ। त्यसकारण यो प्रक्रियामा जाँदाखेरि अदालतको परिधिभित्र आइसकेको छ।
अदालतले प्रक्रियाबद्ध ढङ्गबाट यसमा जान्छ। उहाँहरूले साइबर के अरे हिजो त्यही उसमा आयो, साइबर क्राइममा उजुरी हालेको साइबर क्राइमको बारेमा उसले इन्भेस्टिगेसन गर्छ। उहाँहरूको मानहानि भएको बापत के अरे गाली बेइज्जती भएकोतर्फ उहाँहरूले अदालतमा मुद्दा हाले, त्यही प्रमाणको आधारबाट त्यहाँ विशेष हुन्छ। तर यो अदालतको अहिलेको मानहानिको, अदालतको अपहेलनाको कुरा चाहिँ काहीँ पनि सिरोहिया र रामेश्वरसँग जोडिँदैन। तर किशोर विष्ट र हरि उप्रेती सर्वोच्च अदालत बार एसोसिएसनका अदालतमा बहस गर्ने वकिल भएको हुनाले वकिलको मानहानि पनि अदालतको मानहानि मानिन्छ। त्योभन्दा प्रत्यक्ष चाहिँ के भने सिटिङ बेन्चमा बस्ने जज जो यो मुद्दामा कहीँबाट संलग्न थिएन, ऊ पैसा लिन उठाउनका लागि गयो भन्ने कुरा आएको कुरामा अब यो अदालतको मानहानिको कुरो यहाँनिर चाहिँ के भन्दाखेरि अदालतको अपहेलनाको कुरा हेरिन्छ। यदि उहाँहरूले प्रमाण ल्याउनु भयो र अदालतको अपहेलना रहेन रहेछ भनेदेखि त आनन्दमोहन भट्टराईमाथि इम्पिचमेन्टको कुरो आउन सक्छ, अरू साथीहरूको लाइसेन्स बदरको कुरो आउन सक्छ। त्यसैले यो जोक होइन, यो जोक होइन। जे साथीहरूले यो घटनालाई ल्याउनु भयो नि त्यो खालि एउटा स्टिङ अपरेसन भयो। यिनीहरूले यति यो उहाँहरूले के गर्नुभयो भनेर भन्दाखेरि बम पड्काउन नजान्ने साथीहरूले बम हातमा लिनुभयो अनि फुत्त त्यो पिन तानेर छोडिदिनु भयो। उहाँहरूलाई लागेको थियो त्यो चरा मात्रै मर्छ, तर त्यो त ग्रेनेड थियो भन्ने थाहा पाउनु भएन। यो त यत्रो पड्कियो। अब यो पड्किएको कुराले घर पनि जल्या छ, खाल्डो पनि भएको छ। अब यो एकातिर मान्छेको आम रूपमा उनीहरूको इज्जत बेइज्जत भएको छ, अर्कोतिर अदालतको त्यो छ। अब उहाँहरूको यो स्थिति छ। तर यो स्थितिमा यो एउटा जिम्मेवार पत्रकारले यति चाँडो गर्ने कुरा होइन भन्ने मेरो व्यक्तिगत दृष्टिकोण हो। यो म त्यहाँ भए, म पत्रकार थिएँ भने मैले बुझेको सामान्य पत्रकारिता तपाईँले बुझ्नु भएको, सबैले बुझेको, म यी व्यक्तिहरूसँग सम्पर्क गर्थेँ एकपल्ट र तपाईँहरूको बारेमा यो आयो, तपाईँहरूको केही भन्नु छ भनेर उनीहरूलाई पनि भन्ने मौका दिन्थेँ। उहाँहरूको भनेको कुरा पनि म के गर्थेँ, त्यो डकुमेन्ट्रीमा राख्थेँ। यो मेरो आवाज होइन भनेर किशोर विष्टले भनेको थियो भने म त्यो पनि राख्थेँ। म संलग्नै छैन, म यो मुद्दामा काहीँ कतै संलग्न छैन भनेर हरिजीले भनेको कुरा पनि म राख्थेँ। तर उहाँहरूको भनाइ त आएन नि त। यो एक त यो कति फेयर इन्भेस्टिगेसन हो त, जुन इन्भेस्टिगेसनमा आरोपितको चाहिँ अनेक खालको भनाइ आउँछ, तर आरोप गर्ने व्यक्तिको चाहिँ सबै खालको भनाइ आउँछ, आरोपितको कतैबाट पनि आवाज आउँदैन।
एकतर्फी गयो।
भनेपछि फेयर हुनका लागि त दुवै पक्षको कुरा त सुन्नु पर्यो नि। नेचुरल जस्टिस हो नि, प्राकृतिक न्यायको सिद्धान्त हो। कुनै कुरामा निष्कर्षमा पुग्नुभन्दा अगाडि आधा आघातित पर्ने व्यक्तिको, अन्यायमा पर्ने व्यक्तिको पनि आवाज लिनुपर्छ।
तपाईँले यति भनिरहँदाखेरि ती राजकुमार तिम्सिना भन्ने मान्छेले गलतै या कृत्रिमै त्यो अडियो रचेर मिडियालाई दिएर प्रयोग गरेछन् यदि मिडियालाई भने पनि त्यो मिडियाले कम्तीमा आरोपितहरूको समेत आवाजलाई या उनीहरूको भनाइ समेत राखिदिएको भए मिडिया उन्मुक्ति या ऊ बच्थ्यो र कृत्रिम प्रमाण खडा गर्ने राजकुमार मात्रै पर्न सक्थे।
एक्ज्याक्टली।
अब यो मिडियाको पनि त्यहाँ यो हकको ब्यालेन्सिङ प्रस्तुति नभएको हुनाले मिडिया पनि अनुसन्धानमा आयो।
होइन, यहाँनिर त सूक्ष्म रूपबाट हेर्नुभयो भने यो यति लामो विश्लेषण हामीले गऱ्यौँ, सूक्ष्म रूपबाट हेर्ने हो भने स्वयं त्यो मिडिया प्रभावित भइरहेछ क्या। त्यो मिडियालाई कन्भिन्स गरेपछि नै यो आएको हो। कोही व्यक्तिले त्यो मिडियालाई पनि, जुन मिडियाबाट यो आयो त्यो मिडियालाई नै यिनीहरूले त्यो यो व्यक्तिहरूले मिसइन्फर्म गरिरहेछन्। उनीहरूले नै के पत्यार पारिरहेछन् भने यो भएको हो भन्ने कुरो। किनभने यो मिडिया त त्यति बेला संलग्न थिएन, ऊ संलग्न नभएको हुनाले यो मिडियाले नै यो व्यक्तिहरूले नै त्यो मिडियालाई यो सत्य हो भन्ने विश्वास पार्यो, उसले ल्यायो। अब त्यही कारण त्यहाँनिर उहाँहरूको भोलि अदालतको मानहानि, अदालतको उहाँहरूले त्यो मान्छेलाई जोगाउन चाहनुभयो, त्यो मान्छेलाई जोगाएर जान खोज्न थाल्नुभयो भने मिडिया अप्ठ्यारो स्थितिमा पर्छ। त्यसैले मिडिया
अनि स्रोतको सुरक्षा पनि धर्म हो मिडियाको भनिन्छ नि।
हो त। अब त्यही त उसले आफै एक्लै लड्नु पर्यो। अब उसँग डिस्कनेक्ट भएर आफूलाई एउटा स्वच्छ साबित गर्नुपर्छ उसले,
अब एक्लै राजकुमार तिम्सिना भनेर उनीहरूले बोलिसकेका छन्, अब उनी त स्वत आयो होइन र।
होइन? अनि त्यहाँ त अब सुरक्षा त गर्नुपर्ने आवश्यकतै भएन नि, किनभने उनीहरूले नै बोलिसके
अब राजकुमार तिम्सिना भनेको छ फलानु फलानु व्यक्तिसँग मेरो उठ बस गएको भेटेको भनेको छ, ती आरोपित व्यक्तिहरूले पनि उनलाई चिन्ने कुरा छँदैछ। त्यति भएपछि
हो। अब होइन, उसको नाम नभनिकन भनेको भए मिडियालाई उसको स्रोत खुलाउन हामी बाध्य छैनौँ भन्न मिल्थ्यो। त्यो त यो कति कति कच्चा कुरा आइरहेछ क्या यहाँ।
उनीहरूले बोलेका छन्
यो कति कच्चा छ भन्दाखेरि जसले स्रोत दिएको हो उही व्यक्तिको नाम छ, ऊ चाहिँ के, अनि त्यो आवश्यकता पनि छैन, ऊ नामै भनेपछि किन ब्लर गर्नु र।
त ब्लर गर्नुको पनि आवश्यकता कहाँ
अनि त्यसपछि म अख्तियारको स्टिङ अपरेसनमा संलग्न भएको भन्ने खालको कुरा गर्छ, तर अख्तियारले हिजो निकालेको जुन विज्ञप्ति छ नि, यो भ्रम पार्ने, अख्तियारले यस्ता कुरा गर्दैन, अख्तियारले अनुसन्धान गर्ने कुरा हो, अख्तियार एउटा रेस्पोन्सिबल हो, यो अख्तियारलाई समेत मुसेर यो गर्ने भने त कडा आएको छ त हिजो त अख्तियारको त्यो विज्ञप्ति त।
हो।
यहाँ त अख्तियारले पनि कारवाही सुरु गर्नुपर्ने स्थिति छ त, किनभने अख्तियार समेत जोडिया छ यहाँ। अख्तियार यता सर्वोच्चले त आफ्नो अदालतको मानहानिमा गर्यो।
होइन, अदालतकोले मानहानि चलाउने भयो, अख्तियारले पनि अख्तियारको आफ्नो तरिकाले गर्ला, प्रहरीले पनि तपाईँको फौजदारी कसुर अन्तर्गत या यो साइबर क्राइम अन्तर्गतको फेरि अर्को, यो कतिवटा निकायहरू सक्रिय हुन्छन् यो घटनामा यथार्थ गर्नलाई।
अनि अब धेरै हो यो चाहिँ कस्तो भन्दाखेरि म कस्तो हेरिरहेको छु भन्दाखेरि ठ्याक्कै को इन्सिडेन्ट्सको बेला अफ्ताब आलमको केस छ नि, अस्ति अफ्ताब आलम थुनामा गयो
भर्खर जन्मकैदमा गए क्यारे होइन,
हो, त्यो मुद्दा बहस गर्न म रौतहट गएँ, कसैले बहस गर्ने आँट गरेन,
अफ्ताब आलमको पक्षमा कि विपक्षमा?
विपक्षमा त्यो पीडितहरूको तर्फबाट कोही पनि गएन।
ए
म झापाबाट फर्किएर आउँदै थिएँ बर्दिवासमा, त्यहाँ कुराकानी भयो, त्यो चिया खाएको ठाउँमा चिनिया मान्छे होइन उतापट्टि, कसले बहस गर्छ अफ्ताब आलमको बारेमा, बिचराहरू मर्ने मरे, साक्षी फलानु मऱ्यो, ढिस्कानु माऱ्यो, कसले बहस गर्छ भनेर भने।
एक त आँटको कुरा, अर्को पैसा नपाइने,
अनि मलाई अफ्ताब आलमको बारेमा त्यति धेरै थाहा थिएन, तर यो अपराधको बारेमा यो गम्भीर अपराध हो भन्ने अलिअलि थाहा थियो। अनि मैले ती साथीहरू, हामी तिनजना यतापट्टि थियौँ, यहाँ चिया खायौँ, तिनीहरू 12-13 जना त्यहाँ गफ गर्दै थिए। यही बेला आलमका भनौँ न, आलमको मुद्दामा कोही पनि बहस गर्न जाँदैन, यी मान्छे मर्या मरै हुन्छन्, यसले यसका विरुद्धमा कोही बोल्न सक्दैन भन्ने तरिकाले त्यो फ्रस्ट्रेसन व्यक्त।
आलमका पक्षधर एउटा त्रासको अवस्था।
अनि म गएँ, मैले ती गएर चिनजान पनि हुन्छ, म ठाडै गएँ, मेरो नाम युवराज संग्रौला हो, तपाईँहरूले त हामी साह्रै वकिलहरूलाई त गम्भीर पो उ गर्नु हो त, ल यो मुद्दामा म बहस गर्न जान्छु भनेर मैले त्यहाँ भने बर्दिवासमा, मैले फेसबुकमा लेखेँ, त्यस कारण म बहस गर्न गएँ। म बहस गर्न गएपछि
ए त्यो कुराको कारणले गर्दा तपाईँ पुग्नुभयो
मलाई नत्र यो मुद्दाको बारेमा धेरै थाहा थिएन क्या, त्यो पेस भइरहेछ, अहिले बहस भइरहेछ, पहिला घटनाको त्यो थाहा थियो, त्यो अफ्ताब आलमको घटना निर्वाचनको
त्यो चिया पसलको कुरा होइन, घटनासँग सम्बन्धित तपाईँलाई त्यो सुन्नुभयो नि उनीहरूले त्यो चिया पसलमा हो।
हो। यिनी अहिले अफ्ताब आलमलाई पक्राउ गरेर कारवाही भइसकेपछि उसको तर्फबाट कोही वकिल जान मानेनन् उसको विरुद्धमा बहस गर्न। त्यो कुरो ती मान्छेले गफ गरेपछि म गएर बहस गर्छु भनेर मैले चिया पसल त्यही बर्दिवासका को मान्छे हो, मैले नचिनेका मान्छे, उनीहरूले भनेपछि म जान्छु भनेर भने, यिनीहरूलाई भनौँ यति भनेर।
ती मान्छे कहाँ थिए? चिया पसलको कुरा हो, बर्दिवास।
अनि ओहो तपाईँ, म युवराज सङ्ग्रौला, सर नमस्कार, यताउता भयो, अब चिनजान भयो। मैले फेसबुकबाट भने अफ्ताब आलमको मुद्दामा म पीडितको तर्फबाट बहस गर्न जान्छु, को हुनुहुन्छ वकालतनामा ल्याउनुहोस् भनेर मैले त्यहाँ आह्वान गरेँ। उहाँहरू आउनुभयो। अनि त्यसपछि म गएँ, साथीहरू आए, म यहाँबाट गएँ वीरगन्जमा। वीरगन्ज पुग्दाखेरि हेटौँडाबाट अम्लेखगञ्ज पुग्दाखेरि दुईवटा पुलिसका गाडी आएको थिए, एउटा सशस्त्रको एउटा नेपाल प्रहरीको। अनि नमस्ते गरेँ होइन, दुइटै एसपी मैले पढाएका विद्यार्थी, सर आउँदै हुनुहुन्छ भनेर यहाँ चाहिँ यत्रो पनि गर्ने, यसरी चाहिँ यो तेल खर्च गर्ने यो गर्नुहुन्छ तपाईँहरूले भन्दा, सर एउटा गुरुलाई यति रेस्पेक्ट पनि गर्न पाइँदैन भने मलाई लिएर गए। अदालतमा जान दिएनन्, सशस्त्रको क्याम्पमा लगे, उतै खाना खुवाए। फेरि अदालतमा बहस गर्ने बेला भएपछि हामी लगे सर खबर हुन्छ भने मलाई भित्रै राखे। म ठाने यिनीहरूले मलाई माया गरे हो, त्यो खतरनाक त्यहाँ मैले चाहिँ मेरो सुरक्षाको लागि उनीहरूले गरेको छ। फेरि फर्काएर तपाईँको चन्द्रमिगापुर ल्याए। बिहान 6 बजे उठेर बार्दलीमा गएर हेर्छु त पुलिसभित्र त्यो बेलुका हामी नसुतेसम्म तल पनि टन्नै बाहिर 60 जना पुलिस बन्दुक बोकेर बसिरहेछन् होटल वरिपरि। अनि मलाई त ए गुरुहरूको हिजोको मेजमान त थाहा नपाइकन नडराओस् भनेर गरे यो सुरक्षा पो रहेछ त भनेर भन्यो। भोलिपल्ट बहस गर्न गइयो। अदालतको त्यो भित्रपट्टि गेटभित्रपट्टि एउटा खर हालेको यसो बस्ने त्यो टहरा बनाएको रहेछ गर्मीमा, त्यहाँ बसेर त्यो यता बाटाको छेउमा चिया दे भन्दा चिया खानाले चिया दिएन। भाइ 3 कप चा भाइ जिए भनेर भने मैले, आप लोगों को चा नहीं देंगे भने। एउटा पुलिस
आफ्ताब आलमको पक्षबाट विपक्षमा वकालत गर्ने भएको
भएको कारणले भित्र अदालतमा छिर्दा कर्मचारी बोल्दैन, माथि बेन्चमा गयो बेन्च असिस्टेन्ट उता हेर्छ, हामीतिर हेर्दैन। बयान सिद्धियो, राम्रोसँग बहस गरियो। मैले भने अफ्ताब आलमको विरुद्धमा होइन यो पीडितको पक्षमा, त्यो पनि उहाँ जस्तो पावरफुल मान्छेले बाहिर बस्दाखेरि प्रमाण टेम्पर हुन्छ, त्यसकारण अहिले उहाँलाई जुडिसियल कस्टडीमा राख्नुपर्छ, अपराधी हो भनेर भने होइन।
पीडितको पक्षमा
लामो बहस गरेँ, थुनामा भयो। थुनामा गइसक्दा त तपाईँको बहस सुन्नको लागि त्यो पुरा जाम थियो। हेर्नुहोस्, मोबाइल भित्र कुन चाहिँ छेउमा मोबाइल राखेर बसेको थियो अदालतमा, त्यो मोबाइलबाट बाहिर सुनिने पारेर पुरै मान्छे। अनि त्यो मुद्दाको घटना हेर्नुहोस् है कस्तो थियो। अफ्ताब आलमको चुनावको सन्दर्भमा बम बनाउने कुराकानी भयो, बम बन्यो।
64 चैत 27 गते
त्यति बेला कहिले हो त्यो घरभित्र बम बन्यो, तर त्यो बम बनाएर पड्काउन चाहिँ उनीहरूलाई थाहा थियो, तर यो बम कति घातक हुन्छ भन्ने चाहिँ थाहा थिएन। अब खेल्दा खेल्दै बम पड्क्यो, बम पड्केपछि वरिपरि बसेका 12-13 जना उछिटिए, कोही चुथरा चुथरा भए, कोही ऐया भए, कोही के भए। अनि त्यसपछि के गर्ने त यसरी मान्छेलाई भनेपछि अब
मरेका मरे, बाँचेकाले त फेरि हल्ला गरिदिनु भयो।
अनि हल्ला गरिदिने भयो। अनि त्यसपछि त्यो अदालतको उसमा रिपोर्टमा पुलिसको प्रतिवेदनमा आएअनुसार चाहिँ 4-5 जना लगेर इँटाभित्र भट्टाको त्यो आगोभित्र हालियो, त्यहाँ मरे। यो यस्तै हो क्या, यो त्यो बम पड्केर यस्तो होस् भन्ने त चाहना त अफ्ताब आलमको मान्छेले चाहेको थिएन नि।
उनीहरू त आतङ्क मचाउने, त्यसको बलमा चुनाव जित्ने।
या अहिले यस्तै भयो। मलाई जहाँसम्म लाग्छ यो मिडियाको मान्छेहरू यसमा इन्भल्भ भएको होइन, मिडियाको जो मान्छेहरू छ उनीहरू इन्भल्भ भएको, उनीहरूले गरे होइन। यो मिडियालाई प्रयोग गरेर यसरी चाहिँ यो भन्छ नि, अहिले त एउटा सस्तो लोकप्रियता चाहिएको छ नि मान्छेलाई। फेरि हाम्रो वकालतमा भयङ्कर साह्रो कराएर बहस गरेर वकिल तगडा हुँदैछन् अहिले। तपाईँहरूको मिडियामा पनि मिडियामा भयङ्कर कराउने साथीहरू कडा पढा, यो खालको कल्चरले उहाँहरू पनि फस्या हो। त्यसकारण यहाँ मिडियालाई विवादमा ल्याएर मिडियाको साख समाप्त गर्ने एउटा, अदालतको साख समाप्त गर्ने एउटा, राम्रा कानुन व्यवसायीहरूलाई प्रहार गरेर कानुन व्यवसायीहरूमाथि अमर्यादा निर्माण र साख समाप्त गर्ने एउटा का लागि कोही मान्छे यसमा संलग्न छ, मलाई त्यस्तो लाग्छ।
अदृश्य शक्तिशाली पनि हो त्यो राजनीतिमा रहेको मान्छे कि फरक।
अदृश्य शक्ति, यो माफिया बिचौलिया होइन, यो राजनीतिमा भएको होइन, यो भ्रष्ट बिचौलियाहरूको ग्याङ हुनुपर्छ जसले यो खालको काम गरिरहेछ। र यो अहिले यो गराएको कारणले कारण अर्थकै केही पर हुन सक्छ, त्यस्तो लाग्छ मलाई।
अब एक थरीले के पनि भन्छन् भनेदेखि त्यो एउटा सानो फुच्चे मिडिया मार्फतबाट यो रिपोर्ट सार्वजनिक भयो। कान्तिपुर, अन्नपूर्ण जस्ता ठुला मिडियाहरूले त कपोल कल्पित कैयौँ त्यस्ता भ्रामक समाचारहरू बनाउँछन् त्यो प्रतिशोध साध्नको लागि। तपाईँलाई राखेको प्रस्ताव तपाईँले अस्वीकार गर्दाखेरि तपाईँका विरुद्धका विभिन्न भए नभएका प्रमाणहरू खडा गरेर पनि सिद्ध्याउने काम गर्छ। मैले उदाहरण भने यसरी उनीहरूले हरकत गर्छन्, उनीहरूका सम्बन्धमा राज्य निरीह हुन्छ भन्ने तर्फले पनि त्यसरी पनि विश्लेषण गरिन्छ नि।
यस्तो हो नि, त्यो चाहिँ के हो भने एकदम स्पष्ट कुरा हो, यी मिडियाहरूले पनि कैयौँ मान्छेको जीवन बर्बाद गरिरहेछ। यस्ता घटना पहिला पनि भएका छन्, तर यो कस्तो हो भन्दाखेरि बाघ चितुवा आयो बाख्रो लग्यो, चितुवा आयो बाख्रो लग्यो, चितुवा आयो बाख्रो लाग्यो। अब आज चाहिँ के भएछ भनेर भन्दाखेरि त्यहाँ कतै मृग वा के आउँछ भनेर बाँड लिएर एउटा कोही बसिया रहेछ, चितुवा आयो त्यो दनक यस्तै कहिले कहिले परिन्छ। संयोगमा पर्नुभयो, संयोगमा उहाँहरू किन पर्नुभयो भन्दाखेरि मलाई त्यसकारण गम्भीर कुरा नि, मलाई लागेको कुरो मैले उहाँहरूसँग सबै
यस्तै प्रकृतिको काम कान्तिपुर लगायतले गरेको भए केही गर्न सक्दैन थियो अदालतले भनिन्छ नि।
होइन हुन्थ्यो, यसमा हुन्थ्यो, यसमा हुन्थ्यो। यहाँ के छ भनेर भन्दाखेरि यो कुरो साइलेन्ट कसरी हुन्थ्यो भन्दाखेरि यदि उहाँहरूले यो हरि उप्रेती र किशोर विष्ट र यो आनन्द मोहन भट्टराईलाई नै प्रयोग गर्नुपर्ने कारण के अचम्मको छ? ए होइन, यी मान्छे त त्यस्ता होइनन् भनेपछि
तपाईँ अनुमान के गर्नुहुन्छ? तपाईँ फेरि होइन, तपाईँका विद्यार्थी पनि छन्, तपाईँका सहपाठी पनि छन्, तपाईँले चिनेका, सङ्गत भएका, नजिकबाट बुझेका मान्छे छन् नि, तपाईँलाई थाहा छ नि।
हो त। अब
अब असम्बन्धित मान्छेलाई यिनीहरूले बनाएको जुन अडियो छ त्यो कहीँ कतै धेरै ठाउँमा शङ्का गर्ने ठाउँ राखिकन बनाए, यसकारण उनीहरू परिपक्व पनि होइनन् भन्ने आरोप आशंका पनि गरिन्छ। यो यिनीहरूले त्यति व्यक्तिलाई चाहिँ आनन्द मोहनलाई नै ठोक्नुपर्ने अनि हरि उप्रेतीलाई नै ठोक्नुपर्ने यस्ता कारण
त्यही कारण त अघि मैले भने त मिडियालाई सायद यो ग्याङले प्रयोग गर्यो कि भन्ने मेरो भनाइ, त्यो मिडियाको मान्छेलाई पनि यिनीहरूले प्रयोग गरे कि भन्ने चाहिँ यिनीहरूको उद्देश्य त्यो अस्तिको त्यो त कुनै ठुलो कुरै होइन, त्यो स्टिङ अपरेसन होला, अदालतले 5 वर्ष 6 वर्ष अगाडि सिद्ध्याएको कुरो। स्वयं अदालतले चाहिँ के भन्दाखेरि त्यसमा आफ्नो एउटा सिद्धान्तबाट गरेको भनौँ न। मैले भने नि म स्टिङको पक्षमा केही न मान्यता दिनुपर्छ है भन्ने राखेको, तर अदालतले कन्भिन्स भएर गरे हो, अदालतले फ्लुकमा गरे होइन, प्रभावित भएर गरे होइन, यो अदालतले सैद्धान्तिक मान्यतामै गरे हो। भनेपछि त्यो उताको नभएर यिनीहरूको कतै अरू केही यो कुनै ग्याङले केही प्लान त गर्दै गरेको कारणले यो ल्याएन भन्ने खालको कुरो गर्दा यो मिडियालाई पनि स्केपगोट बनायो कि भन्ने मेरो डर हो। यस अर्थमा मिडियाले कहाँनिर ध्यान पुर्याउनु पर्थ्यो भन्दाखेरि यी मान्छेको बारेमा कहाँनिर मिस्टेक भएको छ हेर्नुहोस् है। यिनीहरूलाई आएर सोधपुछ त गरेन गरेन, तर यी मान्छेको बारेको नाम भन्दाखेरि कम्तीमा मिडियाले यो किशोर विष्ट भने को हो, यसको परिवार कस्तो छ, यसको वकालत कस्तो छ, यो कहिलेदेखि वकालत गर्छ, हरि उप्रेती भनेको यिनीहरूको बारेमा विहङ्गम एउटा पृष्ठभूमि स्टडी गरे भए त यस अर्थमा यी हुन सक्छन्, यस अर्थमा नहुन सक्छन् भन्ने त थाहा हुन्थ्यो नि त। यसबाट के देखिन्छ भन्दाखेरि यो जसले यो मिडियालाई गरायो त्यसले यति धेरै विश्वास क्रिएट गरेको छ उहाँहरूको विरुद्धमा, त्यो मिडियाको मान्छेले यो खोज्न पनि आवश्यकता देखेन। यहाँनिर प्रब्लम छ। मेरो त भनाइ दृष्टिकोण के हो भन्दाखेरि हामीले फेयरली र एउटा स्वच्छ रूपमा यसलाई हेर्नुपर्छ, यसको इन्भेस्टिगेसन हुनुपर्छ। नेपालमा कानुन व्यवसाय भनेको 2014 के अरे यो चौथो सम्मेलनमा बहुदलीय व्यवस्था माग्ने आँट गर्ने संस्था हो, जसका कारणले बहुदल आयो। पोलिटिकल पार्टी त त्यति बेलासम्म सुतेर बसेका थिए। त्यो संस्थाको मान सम्मान गिरेर यहाँ आइपुग्यो। र हिजो पत्रकार महासङ्घ र बारको हैसियत उस्तै थियो, आज पत्रकारको हैसियत कहाँ पुगेको छ? पत्रकारहरूले अहिले आफ्नो हैसियत समाजलाई विश्वसनीय कुरा दिएर आफ्नो हैसियत बनाउने हो कि पत्रकार भनेको पनि हिजो कालाकोटे जस्तै हामी बिस्तारै बिस्तारै अदालत र कानुन व्यवसायहरूको सम्मानको विकासमा छौँ अहिले। त्यसैले न्यायपालिकाको न्यायको पुनर्संरचनाको कुरा गरिरहेछौँ अहिले हामी। यही तरिकाले पत्रकारहरूले यस्तै खालका कुरा लिएर आएर सर्वत्र आक्रमण गर्दै हिँड्ने हो भने त पत्रकार सिद्धिने होला नि त। र मेरो अनुरोध के हो भने कुनै पनि पत्रकार साथीहरूले यो एउटा भ्रान्तिमा हिँडेको जुन एउटा चाहिँ एउटा वर्ग छ जसले कसैको सम्मान गर्न पनि जान्दैन, उसले गाली गलोज र फोहोरी कुरा बाहेक बोल्न जान्दैन, उसले कुन ठाउँमा के बोल्ने भन्ने जान्दैन, त्यस्ताका समर्थनमा, त्यस्ताले समर्थन गरे उसमा तपाईँहरू लाग्नुहोस् हामी छौँ भनेर फेसबुकमा लेखिदिएको आधारमा साथीहरू उत्साही भएर यस्ता रिपोर्ट ल्याउँदाखेरि उहाँहरूले आफूलाई त भोलि कुनै न कुनै तरिकाले केही फाइदा गर्नु होला, तर पत्रकारको यो संस्था पनि मर्छ। मेरो भनाइ त्यही हो। त्यसकारण मेरो जम्मा भनाइ यो घटनामा पुरै छानबिन हुनुपर्छ। यो घटनामा पुरै छानबिन चाहिँ त्यो व्यक्ति को हो, यो बोल्ने मान्छे किशोर विष्ट हो कि होइन, त्यहाँ हरि उप्रेती उपस्थित थियो कि थिएन, यो के अरे मैले त अर्को पनि एउटा कुरा त्यति बेला रामेश्वरजी र किशोर यो कैलाश सिरोहियाहरू विवाद हुँदाखेरि त्यो मेडिएट गर्ने एकजना मेडिएटर म पनि हुँ, उहाँहरू फुट्ने बेलाको उहाँहरूको त्योभन्दा पछाडि बोलचालको स्थिति छैन। अनि ती दुईटा उहाँहरू, म एउटा कुरा प्रश्न यो पनि भन्छु, कैलाश सिरोहिया रामेश्वरजीहरू उहाँहरू कर्पोरेट मिडिया नै हो। उहाँहरूले मौका पाए पत्रकारलाई शोषण पनि गर्नुहुन्छ, फाइदा पाएदेखि उहाँहरूले पत्रकारिताका नाममा फाइदा पनि कमाउनुहुन्छ, उहाँहरू व्यापारी हो, त्यो कुरामा विवादै छैन,
मिडियाको मौका मिलेसम्म दुरुपयोग गर्न पनि पछि पर्नुहुन्न।
हो गर्नुहुन्छ। तर उनीहरूको आपसी कलह होला, कलह छ, त्यो कुरो जम्मैले जानेको कुरा हो। अनि त्यो ठाउँमा वकिलहरू पनि मिसिएर यो गर्ने कुरा चाहिँ यो पत्यार लाग्दो स्थिति छैन। त्यसकारण मैले बोल्ने कुरा के हो भने उहाँहरूको कोठामा गएको हो भने त्यो कोठा जाँच गर्न सकिन्छ, अनि त्यसपछि किशोर विष्टले बोलेको हो कि होइन टेस्ट गर्न सकिन्छ, हरि उप्रेती त्यहाँ उपस्थित हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने कुरा बोल्न सकिन्छ। ठिक छ, भोलि आवश्यकता परे पुलिसले चाहिँ रामेश्वर थापालाई र कैलाश सिरोहियालाई पक्राउ गर्न सक्ला। अनि त्यहाँ त अरू मान्छे पनि होला नि। अहिलेको दुनियाँमा फोरेन्सिक टेस्ट गर्न सकिन्छ, डिजिटल फोरेन्सिक प्रयोग गर्न सकिन्छ र यो सबै गर्दाखेरि अब त्यो इन्भेस्टिगेसन गर्नु आवश्यक छ। र यदि हामीले, म त स्पष्ट छु नि, यदि किशोर विष्टले र हरि उप्रेतीले यति गर्दा गर्दै पनि उहाँहरूले गल्ती गरिरहेको छ भने कारवाही हुनुपर्छ, सजाय हुनुपर्छ। तर उनीहरू निर्दोष भए भने यो उहाँहरूमाथि लगाइएको जुन एउटा चाहिँ आक्षेप हो, डङ्गी हान्ने कुरा, त्यो आक्षेपित हाम्रो त न्यायले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई कसुर साबित नहुन्जेलसम्म निर्दोष हो भनेर भन्नुपर्छ भनेको छ। भनेपछि समाजका अगाडि हेर्नुहोस् त, फेसबुकमा गाली गलौज, यस्ता चोर यस्ता फटा, हिजो त्यही अदालतको भ्रष्टाचारको विरुद्धमा यी मान्छेहरू त त्यसरी लडेका थिए नि। हिजो ज्ञानेन्द्रको सङ्कटकालको व्यवस्थामा डन्डी खाने वकिल हो नि त हरि उप्रेती भने त हामीहरू जस्तै। हिजो 36 सालको आन्दोलनमा सिंहदरबारभित्रै लडेको मान्छे हो नि त। भनेपछि मान्छेले इतिहास बनाउन चाहिँ 50 वर्ष लगाएको हुन्छ, अनि उहाँले सिधाइदिने, उहाँलाई पनि त त्यही होला नि भोलि।
सर्वोच्च अदालतका रजिस्ट्रारले यो घटनाका सम्बन्धमा एउटा प्रतिवेदन बनाउँछन् र अदालतमा चाहिँ मानहानिको मुद्दा चलाउन ठिक छ भनेर प्रतिवेदन बुझाउँछन्। त्यो प्रतिवेदन हेरिकन अनि फेरि मानहानिको मुद्दा चलाउने अदालतले निर्णय गर्छ। अनि सँगसँगै त्यो कन्टेन्ट तत्कालै 24 घन्टाभित्र हटाउनु भनेर पनि आदेश गरेको हुन्छ। अनि सँगसँगै त्यो अर्को आदेश भनेको महान्यायाधिवक्तालाई तत्सम्बन्धमा चाहिँ फौजदारी कसुर अन्तर्गतका चाहिँ यी घटनाहरू अनुसन्धान गरेर रिपोर्ट पेश गर्न भनेर पनि आदेश दिएको देखिन्छ। फेरि सिधै प्रहरी प्रमुख आइजिपीलाई पनि अनुसन्धान गर्नु भनेर आदेश दिएको देखिन्छ। यो त फेरि फास्ट ट्र्याकमा अगाडि नै गएको के हो यो?
यो त मलाई के लाग्छ भने तपाईँ पत्रकार साथीहरूले पनि अलिकति यी कुरा पढ्नुपर्छ। अब तपाईँहरू जेनरल कुरा हेरेर यो प्रश्न आइरहेछ, यो त विशेष खालको कुरा हो। तपाईँको अन्य कुनै देशमा पक्रिएर पहिला थुनेर अनि त्यसपछि कारवाही गरे पनि छ अदालतको। अब अदालतको अपहेलनामा अमेरिकाको अदालत, इन्डियाको अदालत, तपाईँको रसियन अदालतहरूले त मान्छेलाई पहिला थुनेर पछि कारवाही पनि गर्छ। अब यसमा अघि नै मैले भने नि, अदालतको अवहेलना लिमिटलेस पावर हुन्छ अदालतको, उसलाई जोगाउने त्यही हो। त्यसकारण उसले त्यो भन्न सक्छ, उसले भन्न गर्न सक्छ। र दोस्रो कुरो, अधिकांश अदालतको जुन अपहेलना हो, अब त्यो अपहेलना भोलि तपाईँकै यो भिडियो हेरेपछि आमामामामा यसले त अदालतको समर्थन गर्यो भन्छन्। अब हेर्नुहोस्, यहाँ त नबुझ्ने भ्रान्ति भएका सिउडोहरूको जमात यति धेरै ठुलो छ नि। तर यहाँ यसमा के हुन्छ भन्दाखेरि अधिकांश अदालतका अपहेलनाका मुद्दाहरू चाहिँ अझ त्यो प्रतिवेदन पनि आवश्यक हुँदैन, बेन्च बसेर ठाडो बोलाउन पनि सक्छ। र त्यो प्रतिवेदन भनेको चाहिँ के हो भन्दाखेरि
त्यो बेन्च बोलाउने चाहिँ प्रधान न्यायाधीशले हो,
जसले भनौँ न बेन्च, प्रधानमन्त्रीले बेन्च गठन गर्न सक्छ, फुल कोर्टले कारवाही गर भनेर भन्न सक्छ। तपाईँको कतिसम्म हुन्छ भन्दाखेरि अदालतमा बहस भइरहेछ, बहस हुँदा हुँदै कुनै बहसकै क्रममा कुनै घटना घट्यो, कसैलाई छलफल गर्नु आवश्यक छैन न्यायाधीशले, त्यो सुन्दा सुन्दैको मुद्दा एकछिन रोकिन्छ, त्यहीँनेरि बेन्च असिस्टेन्टले एक प्याराग्राफको प्रतिवेदन लेख्छ, त्यहीँनेरि न्यायाधीशले त्यो वकिललाई पनि बयान गराउनु, वकिलको विरुद्धमा पनि हुन्छ, अझै वकिललाई पनि बयान गराउन सक्छन्। इन्डियाको त्यो सर्वोच्च अदालतको रेकर्ड हेर्दा कैयौँ सिनियर लयरहरूले कहिले कहिले गरेको व्यवहारबाट, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, अहिले इन्डियाको अदालतले एकपल्ट एउटा मुद्दामा एउटा कानुन व्यवसायीले न्यायाधीशलाई अपमान गर्ने तरिकाले गाली गलौज नगरे पनि बहस गर्दाखेरि न्यायाधीशको मुखतिर नहेरिकन अर्कातिर फर्केर बहस गरेको आधारमा इमिडिएटली मुद्दा रोकेर उसको विरुद्धमा बेन्चको इजलासको अनादर गरेको भनेर त्यही रिपोर्ट भएर उसलाई कारवाही गरेर 3 दिन थुनेको छ, त्यहीको त्यही।
त्यहीँको त्यहीँ। अब यो मानहानि अपहेलनाको जुन यही घटनालाई
अनि अर्को एउटा उदाहरण पनि भनिदिउँ, कलकत्ता हाइकोर्टमा सिटिङ बेन्चको जजले अदालतको बारेमा गरेको एउटा कमेन्टलाई लिएर सिटिङ बेन्च अदालतको बालवाला न्यायाधीशलाई कन्टेन्टमा मुद्दा चलाएर जेलमा पठाएको छ, इभन न्यायाधीशलाई। अनि उहाँ पत्रकार चाहिँ कुन ठुलो मान्छे हो र
त्यही त यो अडियो प्रकरण सही र सत्य रहेछ भने सुधारको प्रक्रियामा गएको अर्थमा बुझ्नु पर्यो।
पर्यो
कृत्रिम र नाटक रहेछ भने यो चाहिँ देशै सिद्ध्याउने गिरोहको चाहिँ एउटा प्रयास, दुष्प्रयासका अर्थमा बुझ्न सकियो।
हो। अनि मेरो भनाइ चाहिँ जसरी एकजना चोलेन्द्रजीको त्यति बेलाको कारणले अदालत ध्वस्त भयो भन्यो नि, अहिले यहाँले पनि भन्यो मनोविज्ञान, तर यदि यो मान्छेले गरेको, यो मिडियाले गरेको कुरो गलत रहेछ भने तपाईँहरू सबैलाई समाजले भोलि के भन्छ?
त्यो मनोविज्ञान पनि
तपाईँहरूलाई पनि गलत देख्छ, भलै तपाईँहरूले गलत गर्नु भएको छैन। त्यसकारण यस्ता कुरामा राष्ट्र, व्यक्ति, समाज, मिडिया, संस्था सबै संवेदन हुनुपर्छ भन्ने मेरो भनाइ हो।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर यद्यपि इतिहासमै त्यति चर्चित विवादित प्रधान न्यायाधीश होलान् भन्न पनि सकिएला होइन, उनले गरेका फैसला भनौँ या त्यस पछाडिका उनका विभिन्न कुराहरू, उनलाई महाभियोग लगाउने प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि संसदीय समितिहरूले अन्तर्वार्ता पनि लिए होइन, उनीसँग त धेरै प्रश्नहरू भए, 2 दिन 3 दिनसम्म लगातार प्रश्न र जवाफ चल्यो। त्यसबेला उनले के भने उनको अभिव्यक्तिको सार भनेको म मात्रै भ्रष्ट होइन, मभन्दा पछाडिको वरीयतामा रहेको ती एकजना हरिकृष्ण कार्की, तिनले त माथि त एउटा पैसा उठाउने कार्यालय नै खोलेका थिए भन्नेसम्मको अभिव्यक्ति दिनुभयो उहाँले होइन, सार्वजनिक। अहिले पनि संसदको रेकर्डमै छ, युट्युबमा अहिले पनि हेर्न सकिन्छ त्यो भिडियो। त्यति भनिरहँदाखेरि उनले बोलेको कुराले त्यो मानहानि भएको थियो कि थिएन? चोलेन्द्र शमशेरले बोल्दाखेरि यदि थिएन भन्नुको अर्थ त फेरि सत्य बोलेको हुनाले मानहानि भएन भन्ने बुझियो कि यो के हो?
अनि त्यसमा त एकदम स्पष्ट छ नि, यो स्पष्ट के भन्दाखेरि संसदले आफ्नो प्रक्रियाको क्रममा संसदभित्र बोलेको कुरा अदालतको मानहानि हुँदैन।
त्यो त सांसदहरूको हकमा हो नि।
होइन, त्यो त उसलाई संसदले बोलाएको हो नि त त्यहाँ, त्यसैले उसले बोल्न पाउने अधिकार छ, त्यो संसदको प्रेरोगेटिभ हो। त्यो चाहिँ संसदको प्रेरोगेटिभ भने के भने उसले त्यसो भन्यो र प्रमाणित भयो भने उसलाई महाअभियोग गर्ने हो। त्यसकारण यो निकायहरूको काम कारवाहीको कुरो गर्दा अदालतको बारेमा बोलेको कुरालाई लिएर संसदभित्रको बहको छलफल अदालतले त्यसलाई आफ्नो अधिकार क्षेत्रभित्र लिँदैन। अधिकार अदालतभित्र भएको कुनै संसदको प्रक्रियाको बारेमा संसदले त्यसलाई प्रक्रियामा लाँदैन, त्यो अदालतले गर्छ। यो अङ्गहरूको आफ्ना आफ्ना छन्। त्यो चाहिँ औपचारिक रूपमा उसलाई बोल्नै बोलाएको हुनाले त्यो बोलेको कुराले त्यो अदालतको मानहानि हुने कि नहुने भन्ने खालको कुरामा त अब प्रक्रिया चाहिँ उसले बोलेको कुरामा होइन, मानहानि उसलाई इम्पिच भएपछि त सिद्धियो नि त, अदालतको मानहानि पनि थिए, तर उसलाई इम्पिच त गरेनन्।
गरेन।
भनेपछि इम्पिच नगर्ने कुराले चाहिँ पार्लियामेन्टले आफ्नो इनएफिसियन्सी र पार्लियामेन्टले आफ्नो कमजोरी र आफ्नो एउटा के भन्दाखेरि आफ्नो के भन्छ नि एउटा शब्द, आफ्नो अकर्मणीयता देखायो। त्यसैले अदालतको अपनयन होइन, पार्लियामेन्टले आफ्नो अकर्मणीयता प्रमाणित गर्यो।
मैले यसर्थ यो भन्न सकिन्छ, उनलाई महाभियोग नलगाउनु त एउटा नालायकी पनि भनौँ, प्रष्ट भाषामा भन्नुपर्दाखेरि संसदले त्यो देखायो। अनि अर्को भनेको हिजो प्रधान न्यायाधीश भएर त्यत्रो न्यायालयको नेतृत्व गरेका मान्छेले यो आरोप लगाइसके पछाडि अनुसन्धान पो गर्नु पर्थ्यो कि राज्यका निकायहरूले? के हो त वास्तविक आरोप त खेपे नि हरिकृष्णले।
होइन, यो कुरो चाहिँ त्यही कारण त मैले चाहिँ सार रूपमा के भनिरहेको छु भन्दाखेरि बेलायती मेजोरिटरियन बहुसङ्ख्यावादी लोकतन्त्र, जहाँ राजनीतिक पार्टीका व्यक्ति र संसदमा पुगेका व्यक्तिहरू व्यावसायिक राजनीतिज्ञ हुन्छन्, व्यावसायिक राजनीतिक कर्मी हुन्छन्, उनीहरू व्यवसायका रूपमा राजनीतिको काम गर्छन् र सधैँभरि उनीहरू नै पार्लियामेन्टमा जितेर आउँछन्। उनीहरूले जनताको कहिले पनि प्रतिनिधित्व गर्दैनन् र उनीहरूले सत्ता सङ्ग्रहका लागि राजनीति गर्छन्। भनेपछि यो देशको समाजवाद उन्मुख संविधान जुन छ त्यसले बनाएको जुन संसदीय व्यवस्था छ, निर्वाचन प्रणाली छ, त्यो आम रूपमा असफल भइसक्यो। र त्यो असफल भएको कारणले गर्दाखेरि म भन्दैछु अब हामीले एउटा सामाजिक लोकतन्त्र, एउटा सामाजिक नागरिक तन्त्र भन्छु म। त्यो सामाजिक नागरिक तन्त्र भनेको राज्यमाथि जनताको अधीन हुने जुन एउटा खालको वातावरण छ त्यो निर्माण गर्ने कुरामा यदि राज्य व्यवस्थामा अब बहस र विचारको छलफल भएन भने त कुनै संस्थाकै कुरा गर्नु आवश्यक छैन, 10 वर्ष पछाडि सबै सिद्धिन्छ।
हस्, यहाँले व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। फेरि पनि हामीले दर्शकहरूसँग माफी मागेर तपाईँसँग फेरि अनुरोध गर्नुपर्ने एउटा बाध्यता भनेको हामीले पृष्ठभूमिमै चर्चा गरेका थियौँ। तपाईँले सार्क विश्वविद्यालयको नियमावली बनाउने प्रक्रियामा तपाईँको सहभागिता र त्यहाँ भएका गतिविधिहरू नेपाली समाजका लागि अत्यन्तै महत्त्वपूर्ण थिए, ती कुरामा चर्चा गर्न आजको भेटमा असम्भव भयो। कुनै समय यहाँको अनुकूलतामा मिलेछ भने यहाँको निमन्त्रणा या हामीले फेरि प्रस्ताव गरेर फेरि भेट्ने बाचा गर्दै।
हुन्छ, फेरि कुरा गरौँ। लास्टमा एउटा कुरा के भनौँ भन्दाखेरि विज्ञहरूले, देशका इन्टेलेक्चुअलहरूले विश्लेषण गरेको कुरामा विश्वास लाग्दैन भने अर्को कुरो खोज्नुपर्छ। तर म आम नेपाली जनतामा एउटा के अनुरोध गर्न चाहन्छु, खास गरी अहिलेका युवामा भने गाली गलोचको संस्कृति, विश्लेषण गर्ने मान्छेहरूलाई गाली गर्ने कुरा बन्द गर्नुहोस् र यसरी छलफल भएर कुरा आएपछि मात्रै वाद आउँछ, प्रतिवाद आउँछ, वाद र प्रतिवादबाट संश्लेषण बन्छ अनि मात्रै निकासमा जान्छौँ। र मलाई एउटा बडा गजबको कुरो यो अहिलेको घटनामा के लागेको छ भने एक थरीले यो मिडिया चोर हो भन्ने मात्रै लेख्ने, एक थरीले यो चिन्दै नचिनेका वकिल यी भ्रष्ट हुन् भनेर लेख्ने, कस्तो समाज बनिसक्यो। र यस्तो बेलामा राज्य स्वयं कार्यपालिका यस्ता कुरामा हस्तक्षेप गर्न आउनु पर्दैन सक्रिय रूपबाट, त्यसले जोगाउनेलाई जोगाउने, कारवाही गर्नेलाई गर्ने आउनु पर्दैन। यो त मलाई एउटा के लाग्यो भन्दाखेरि
अदालत प्रवेश गरिसकेपछि कार्यपालिका अब बन्देजमा पर्यो भन्न सकिँदैन।
होइन, अदालतको अपहेलना एउटा कुरा हो, उसले त मिडियालाई पनि यो वकिलहरूलाई पनि बराबरमा राखेर उसले पनि त इन्भेस्टिगेसन आफ्नो तरिकाले गर्नु पर्यो नि त, जोगाउनु पर्यो नि त।
प्रेस अब कार्यपालिका प्रवेश गर्न सक्छ मिडिया सञ्चार गृहमा?
अर्को यतापट्टि तपाईँको के भन्दाखेरि यी व्यक्तिको मानहानिको बारेमा पनि राज्य कार्यपालिकाले इन्भेस्टिगेसन गर्न सक्छ, मिडियाको व्यक्ति पनि त ऊ फला यो फटाइ हो भनेर कारवाही गर्न मिल्छ र अदालतको अवहेलनामा त उसलाई ल्याएर भोलि नै जाक्ने त होइन नि त, उसलाई त इन्भेस्टिगेसनमा पो बोलाएको हो त। त्यसकारण मिडियाको मान्छेलाई कच्याककुचुक पार्नुपर्छ, गलत। मिडियाको मान्छेले बाहिरका मान्छेलाई उसको मिडिया छ भनेर कच्याककुचुक पार्नुपर्छ, गलत। यसभित्रबाट देशमा हामीले एउटा सही संस्कृति र एउटा वातावरण बनाउनु पर्दैन। त्यसकारण यो मैले तपाईँहरूलाई भनेको, तपाईँहरू जस्ता मिडियाका साथीहरूले चाहिँ अब अलिकति फरक तरिकाले एउटा अर्को धार बोकेर हिँड्नु पर्यो।
भनेपछि यो यहाँ थोरै मैले जोड्न चाहेँ, योभन्दा अगाडि जुन चोलेन्द्र शमशेरकै नाम आयो नि, त्यसले एउटा के पनि परिस्थिति या त्यो मनोविज्ञान विकास गरिदियो भनेदेखि अदालत भनेको चोरै चोर, भ्रष्टै भ्रष्ट, फटै फटाहरूको गढ रहेछ आरोप लाग्थ्यो। तर प्रधान न्यायाधीशले नै यस्तो भनिसके पछाडि त पुष्टि नै भयो नि होइन।
त्यही कारण अघि मैले भने नि यो स्थिति
अनि त्यसको विकास क्रम यहाँसम्म अदालतका सम्बन्धमा जे बोल्दा पनि हुँदो रहेछ भन्ने मनोविज्ञान त विकास गरिदियो नि, यसैको परिणाम भन्न सकिन्न।
अघि त्यही कारण अघि हो अघि मैले त्यही कारण अघि मैले त्यही कारण के भनेको थिएँ भने त्यो घटनाबाट आजसम्म के अरे कार्कीजी, दुईजना कार्कीजी भनौँ न, अनि त्यस पछाडि अहिलेको प्रधान न्यायाधीशसम्म आउँदाखेरि यो करिब करिब एक वर्षमा हामीले धेरै मेहनत गरेका छ अदालतको सम्मानको उजागर गर्न, कानुन व्यवसायहरूलाई एउटा चाहिँ बन्धनभित्र राख्न, अनुशासनभित्र राख्न। थुप्रै कानुन व्यवसायहरूलाई कारवाही भएको छ। हेर्नुहोस्, बार एसोसिएसनलाई चाहिँ एकदम जबरजस्त हामीले चाहिँ एउटा प्रेसर दिने कुराले न्यायपालिकाको पुनर्संरचनासम्मको कुरो आएको छ नि त। त्यसलाई हामीले चाहिँ लगेर न्यायपालिकालाई आउने 5-6 वर्षमा तपाईँको एकदम व्यापक रूपमा चाहिँ यसलाई बनाउनु यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यता बनेको छ कानुन व्यवसायहरूमा। सम्मेलनै यसको बारेमा त्यहाँ छ। सम्मेलनमा यसपालि हामीले भनेका छौँ यी कुरामा कन्सन्ट्रेट भएर न्यायपालिका र कानुन व्यवसायको मर्यादा बनाउने कुरामा तपाईँहरूले जोड दिनु भएन भने यसको विरुद्धमा तपाईँहरूमाथि जेसुकै हुन सक्छ। तपाईँहरूको विरुद्धमा अरू नै कोहीले अरू कोही आएर बार एसोसिएसन बनाउन सक्छ भोलि, अर्को यो राजनीति बन्द गर्नुहोस् भनेर भनेको छ नि त। त्यसकारण त्यहाँभित्र बारमा अहिले हामीले एउटा के भने यसको सुधारको प्रक्रियामा गएका छौँ। यो सुधारको प्रक्रियामा गएको बेला सबै मिडियाले पनि सुधारको प्रक्रियामा जानुपर्छ र मिडियाले पनि सुधारको पक्षमा जानुपर्छ र कानुन व्यवसायहरूको सहयोग लिनुपर्छ। मेरो भनाइ यो हो।